नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको पुनर्बहालीको माग गर्दै आन्दोलन गरिरहेको छ या प्रदर्शन गरिरहेको छ। के नेपालमा राज संस्थाको औचित्य छ, आवश्यकता छ? के नेपाली जनताले राज संस्था पुनर्बहालीको त्यो आभास गरेका हुन् त? त्यसको सम्भावना कति छ, औचित्य कति छ? के नेपालमा गणतन्त्र असफल हुन लागेको हो या गणतन्त्रको ड्राइभरहरू या गणतन्त्र हाँक्नेहरू असफल भएका हुन् या गणतन्त्र असफल भएको हो? यसको सम्भावना के छ? यसका विषयमा आज हामी कुराकानी गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ सचेत नेपाली पार्टीका अध्यक्ष पुन्यप्रसाद प्रसाईं, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रन्जित तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जनकराज पाठक। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
म कार्यक्रमको प्रारम्भमा चाहिँ जनक सरबाट गर्न चाहन्छु। जस्तो तपाईँहरूले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर अहिले चाहिँ प्रदर्शन गरिरहनु भएको छ। पूर्व राजा पोखराबाट काठमाडौँ भनौँ या निर्मल निवास घरमा फर्किँदै गर्दा ठुलो सङ्ख्यामा तपाईँहरूले अब जनसमुदाय उतार्नुभयो। यो राज संस्थाको आवश्यकता तपाईँहरूलाई भएको हो या नेपाली जनतालाई भएको रहेछ, के पाउनुभयो?
अब यसको विशेष गरेर के छ भने हेर्नुहोस्, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा महाराज धिराजबाट चाहिँ तपाईँको जुन खालको नेपाली जनताको नाममा सम्बोधन गरिबक्स्यो, त्यो सम्बोधनपछि महाराज धिराज पोखराबाट काठमाडौँ फर्कने क्रममा हामीले महाराज धिराजलाई चाहिँ तपाईँको स्वागत गरेका हौँ। नेपाली जनताको आवश्यकतालाई अझ भनौँ भने नेपालको ठोस आवश्यकताको ठोस विश्लेषण गर्दाखेरि नेपालमा यति बेला राज संस्थाको आवश्यकता छ भन्ने हामीले ठहर गर्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो अभियानमा छ। हामी नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्छ भन्ने हाम्रो भनाइ हो, हामी त्यो पक्षमा छौँ र त्यसको हामीले आवश्यकता ठहर गरिसकेपछि राजाका कदमहरूलाई हामीले स्वागत गर्नु र राजालाई चाहिँ तपाईँको एयरपोर्टदेखि निर्मल निवाससम्म चाहिँ तपाईँको हामीले लिएर आएर चाहिँ तपाईँको राख्नु त्यो स्वाभाविक गतिविधि हो। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा मात्र भएको, तमाम त्यसमा नेपाली जनताहरूले साथ दिए।
होइन, पोखराको कार्यक्रम सकेर घर फर्किनु गयो राजा, एक हिसाबले घर फर्किनु भएको, घर पुर्याउन पनि त्यत्रो तामझाम चाहिन्छ र भने।
तामझाम चाहिने होइन, तामझाम भने के भने राष्ट्रिय प्रजातन्त्र पार्टीले महाराज धिराज पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदैछ, हामीले काठमाडौँमा स्वागत गर्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। आएका त सबै नेपाली जनता हुन्, त्यहाँ आएका सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता होइनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि कार्यकर्ता थिए, तर तमाम नेपाली जनताहरूले महाराज धिराजलाई चाहिँ तपाईँको महाराज धिराजको अहिलेको सम्बोधनपछि हार्दिकताका साथ स्वागत गरेर त्रिभुवन विमानस्थलदेखि चाहिँ तपाईँको निर्मल निवाससम्म हामीले प्रवेश गराएका हौँ। र यसले चाहिँ तपाईँको नेपाली जनताहरूले अहिले फेरि भनिरहेका छन् राज संस्था हिजोभन्दा आज झन् आवश्यकता यसको बढी देखिएको छ र राज संस्था नेपालमा स्थापना हुनुपर्छ भन्ने चाहिँ तपाईँको हाम्रो भनाइ हो, हाम्रो ठहर हो।
ठिक छ रन्जित सर, जस्तो अब पूर्व राजाले यस्तो टाउको हल्लाउँदा तपाईँहरूको मुटु कामो भनेर भन्छन् नि, विशेष गरी माओवादीहरूमा त्यस्तो देखियो भन्छन्। ठिक छ ठाउँ, अहिले मुटुले ढ्याङ्ग्रो ठुकाएको त छैन नि।
त्यो होइन होइन, एकदम त्यो गलत कुरा हो। किन अहिले तपाईँले जस्तो माओवादीको जनतासँग माओवादी अभियान चलिरहेको छ, हामी तराई मधेस जागरण अभियान भनेर हुलाकी राजमार्गमा हामी चलाइरहेछौँ करिब एक महिनादेखि। त्यहाँ तपाईँले त्यत्रो अपार जनताको सहभागिता पनि देखिराख्नु भएको छ। पार्टी प्रवेशको लहर छ, सारा छ, प्रचण्डलाई स्वागत छ, प्रचण्डलाई सुझाव छ, प्रचण्डको हाई हाई जताततै भइरहेको छ। अनि यो बेलामा माओवादीप्रति यत्रो आकर्षण बढेको बेलामा माओवादीको नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचारको विरुद्धमा विगतमा गरेको कामको बारेमा जनतामा एउटा सकारात्मक सन्देश गएको बेलामा काठमाडौँमा त्यो चाहिँ राजालाई स्वागत गरियो भन्ने विषयमा हामी त्यत्रो धेरै आत्तिनुपर्ने के छ र? स्वाभाविक हिसाबले अहिले कुरा के हो भने स्वाभाविक रूपमा प्लिज
तर आत्तिनुपर्ने विषय छैन, प्रश्न गरिहालेँ तपाईँलाई। जस्तो स्वाभाविक त नहोला या होला के होला, तर तपाईँहरूले आफ्नो अभियानलाई छुट्याएर छोडेर तपाईँहरूका नेता कार्यकर्ताहरू अहिले राजधानी प्रवेश गर्नुभएको छ, हो नि, सत्य हो नि यो।
होइन, यसमा यस्तो हो, जस्तो कस्तो भने हामी होइन यसमा
भनेपछि अब तपाईँ भन्नुहोस्, तपाईँहरू आफ्नो अभियानलाई छुट्याएर छोडेर तपाईँहरू यो राजावादी या राजसंस्थावादीहरूको यो आन्दोलन या चाहिँ यो जनसागर आइरहेपछि तपाईँहरू राजधानी प्रवेश गरेको त हो नि फेरि।
यस्तो हो, जस्तो कस्तो भने हामी देश दौडाको कार्यक्रममा उपत्यका बाहिरको अभियानमा गइरहेको बेलामा आम नागरिकमा कुनै प्रकारको अथवा चाहिँ भ्रम पैदा होला कि, आम जनतामा एउटा चाहिँ सरकारप्रतिको राज्यप्रतिको एउटा निराशा चाहिँ अर्कोतिर व्यक्त होला कि भन्ने कुरामा हामी सचेत भएको मात्रै हो, त्यसमा आत्तिएको होइन। र हाम्रो कुरा फेरि कस्तो छ भने जस्तो संवैधानिक राजतन्त्रको बारेमा राप्रपाले पहिलादेखि कुरा उठाउँदै आयो, हामीले अहिले समाजवादको बारेमा कुरा उठाउँदै आएका छौँ। यो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कमजोरीहरूलाई पछाडि फर्केर होइन, यसलाई अगाडि बढेर यसलाई समाजवादी गणतन्त्र नेपालमा लगेर यसका कमी कमजोरीलाई सच्याएर भनेर हामी भनिरहेका छौँ। भने अर्कोतर्फ होइन पुरानै वंशीय राजतन्त्र फर्काउनुपर्छ भन्ने जे कुरा चलिरहेको छ नि, अहिले यहाँ सङ्घर्ष कस्तो भइरहेको छ भने देश अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका केही चाहिँ व्यथितिहरू छन्, त्यो व्यथितिको निकास के हुन सक्छ भन्ने कुरामा अहिले देश चाहिँ अलिकति कन्फ्युजन जस्तोमा छ।
तर तपाईँले त्यो विषय जोड्दै गर्दा नि होइन, राजा या राजावादी या राप्रपाले त योभन्दा अगाडि पनि हेर्नुहोस्, यो 65 पछाडि त वर्षैपछि यस्ता आन्दोलन गर्छ उसले राज संस्थाको पुनर्बहालीको माग गर्दै।
त्यसो हुँदाखेरि मलाई के लाग्छ भने
तर यो पटक तपाईँहरूले आफ्नो भ्रमण छट्याउनु भयो होइन, दलहरू बिचमा छलफल पनि भइसकेको छ। भनेपछि अन्य बेलाको राजावादीहरूको एउटा चाहिँ आन्दोलन भन्दा यो पटक अलिक फरक तपाईँहरूले नै आवाज गर्नुभयो जस्तो लाग्छ हो?
होइन, हामीलाई त्यस्तो लागेको छैन। तर सामान्यतः कस्तो भने एउटा देशमा अहिलेको सरकारले गरेको काम, सरकारले देशको निराश स्थितिलाई आशामा बदल्न नसकेको बेलामा त्यो निराशा अर्कोतिर व्यक्त होला कि भन्ने एउटा चाहिँ त्यो त्यो हुन सक्छ।
ए त्यो भ्रम चिर्नको लागि तपाईँहरू आफ्नो अभियानलाई छोडेर भए नि आउनुभयो, यही त हो नि।
हो, त्यसको लागि चाहिँ हामीले उपत्यकामा पनि एकदमै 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 हो
स्वयं तपाईँ पनि झापामा एउटा चाहिँ अभियानकै क्रममा हुनुहुन्थ्यो, अहिले तपाईँ काठमाडौँमा आउनुभएको छ। सायद तपाईँ पनि यही राजतन्त्र या राजावादीहरूको यो आन्दोलनले गर्दाखेरि तपाईँ आउनुभयो नि त, यो सत्य हो नि, यो कुरा त सत्य हो नि।
होइन, त्यति मात्रै होइन, हाम्रो पार्टीगत कामको कारणले पनि जस्तो कस्तो भने हामी उपत्यका बाहिर वा अरू कार्यक्रमहरूमा जाँदै गर्दाखेरि केन्द्रीय कार्यक्रम, केन्द्रीय जिम्मेवारी वा राजनीतिमा अहिले आएका परिवर्तनहरू अथवा चाहिँ बदलावहरूको बारेमा पनि त आखिर पार्टीले त्यसको धारणा बनाउनु पर्यो, दृष्टिकोण बनाउनु पर्यो। आम जनतामा भ्रम भयो भने त्यो भ्रम चिर्नु पर्यो। त्यसको निम्ति चाहिँ हामी केही समय आएको हौँ। आज पनि अब हाम्रो पार्टीको नेतृत्व उपत्यकाभन्दा बाहिर जानु भएको छ।
यही बुझौँ, तपाईँहरू भ्रम चिर्नलाई आउनु भएको छ, भ्रम चिर्न आउनु भएको छ, यति कुरा होइन त, ठीक छ।
एकदम एक्ज्याक्टली।
अब पुण्य सर, जस्तो तपाईँले एउटा अभिव्यक्ति दिएको नि सुने मैले होइन, राजालाई जस्तो अब पूर्व राजालाई एयरपोर्टमा जसरी स्वागत गर्नका लागि राज संस्था या राजावादीहरूले त्यो जनसागर या मानिसहरू ल्याउँदै गर्दाखेरि अब स्वागत नेपाल उहाँले भन्नुभएको थियो 25 लाखभन्दा बढी थिए भनेर भन्नुभएको थियो। तपाईँले त्यही काउन्टर गर्दै ठ्याक्कै मैले एउटा ड्रोन मान्छेको टाउको खिच्ने ड्रोन उडाएको थिएँ, त्यसमा 12,000 कुरा गर्नुभएको थियो। यस समथिङ तपाईँले यो कुरा गर्नुभएको थियो, मैले भन्न खोजेको के हो भने त्यो ठ्याक्कै कति थियो भनेर जानकारी गराउनुहोस् न।
13,991 भने त्यो हामीले ड्रोनबाट एप्स प्रयोग गरेको थियौँ, त्यो लाइभ गर्दै त्यसले चाहिँ काउन्ट गर्छ क्या त्यो, होइन? त्यो पिपुल ट्र्याकिङ एन्ड काउन्टर भन्ने एप्स हुन्छ, त्यो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। कहीँ तपाईँहरूको टिभीबाट पनि कति रहेछ त यहाँ मान्छे भनेर हेर्न पऱ्यो भने त्योबाट गर्न सकिन्छ। त्यो मैले भाडामा लिएर त्यो दिनको लागि क्यामेरा सबै प्राविधिक युज गरेर 13,991 जना।
भनेपछि 13,091 जना।
त्यो पनि फेरि जम्मै त्यो ऊ होइन, त्यो तमासेहरूसहित जो दर्शकहरू पनि हुन्छ नि।
ए
अब तपाईँले यसो बाटो बन्द गरिदिनु भयो भने त यसै पनि मान्छेहरू जम्मा हुन्छन् नि त, त्यहाँका यात्रीहरू त त्यसै पनि हुन्छन्, घुमिरहेको हिँडिरहेकै हुन्छन्। त्यसमा पनि एयरपोर्ट जाने ठाउँमा एयरपोर्टमै जाने कति मान्छे भइरहेको हुन्छ, त्यो सबै जोड्दाखेरि त्यति भएको जम्मा। त्यसकारण यो जुन यो हल्ला गरिराखेको छ, यो बेकारका हल्ला, तैपनि एउटा मान्छे उभिए पनि मेरो चाहिँ मान्यता के छ भने एउटा मान्छे उभियो भने पनि प्ले कार्ड लिएर त्यसको कुरा सुन्नुपर्छ लोकतन्त्रले भन्ने मान्यता चाहिँ म राख्छु, होइन? तर के हो भने यो राजावादीको जुन हल्ला गर्न खोजिएको छ, म चाहिँ के भन्छु भने यो लोकमा यो राजावादीहरूलाई यो राजा चाहिन्छ कि चाहिँदैन भनेर बोल्न पनि दिनु हुँदैन क्या।
किन
यो लोकतन्त्रमा यो प्रतिगमनको भाषा जुन राजा होइन, लोकतन्त्रमा पनि यसले फाइदा गर्दैन, यसले जनता र देशलाई फाइदा गर्दैन।
लोकतन्त्रमा त तपाईँको स्वतन्त्र रूपले बोल्न त पाइन्छ नि,
पहिलो कुरा सुन्नुहोस् है, पहिले यहाँ सुन्नु, लोकतन्त्र हो तर लोकतन्त्र म राणा शासन ल्याउँछु, म यो इन्डियामा मिसाउँछु, म चाइनासँग मिसाउँछु, म अमेरिकासँग उ गर्छु भन्न पाइन्छ राष्ट्रमा?
होइन, लोकतन्त्रमा आफ्नो विचार व्यक्त गर्न पाइन्छ होइन र? त्यो कसले भन्यो?
जसले भन्यो भने पाइँदैन नि त।
त्यही त पाइँदैन, त्यही जे पनि भन्न पाइँदैन, तर बोल्न पाइन्छ, बोल्न पाइन्छ।
लोकतन्त्रमा जे पनि भन्न पाइँदैन भन्न खोजेँ कि मैले, पाइँदैन, पाइँदैन, जे पनि पाइँदैन बोल्न। राष्ट्रघातका कुराहरू, जनताको अधिकार खोज्ने कुराहरू, जनतालाई दमन गर्ने कुराहरू बोल्न पाइँदैन। त्यसकारण पहिलो त यी राजावादीहरूलाई राजा चाहिन्छ भनेर बोल्न दिनु हुँदैन,
त्यसो तपाईँले भने जस्तो अहिलेको चाहिँ तपाईँले एउटा यहाँ मेन कुरा गर्नुभएको छ, राजावादीहरूलाई राजा चाहिन्छ भनेर खुलेर बोल्न दिनु हुँदैन, ए नि त,
खुलेर बोल्न दिनु होइन, प्रतिबन्ध लाउनुपर्छ।
ए प्रतिबन्ध लाउनुपर्छ।
किन बोल्न दिने? बेकारको नचाहिने कुरा, देशलाई अँध्यारोमा लाने कुरा, प्रतिगमनतिर जाने कुरा, देशलाई तहस नहस पार्ने कुरा, केही प्रगति, केही नयाँ उन्नत लोकतन्त्रका कुरा गरौँ, योभन्दा राम्रो केही अरू सोच छ भने सोचौँ, ल्याउँ, ल्याएर राखौँ न अगाडि।
ठिक छ, यो विषयमा
राजा चाहिन्छ, जान्ने शासन चाहिन्छ, र जङ्गबहादुर चाहिन्छ, अनि पछिका 2200 2300 राज्य चाहिन्छ, पहिला किराँत कालको राजा चाहिन्छ, भोलि अहिले किराँतहरूले त्यही लाग्यो भने राजा के हुन्छ? 1135 वर्ष त किराँतले शासन गरेको होइन यो देशमा। कति राम्रो शासन थियो यो राजाको भन्दा त 1000 गुणा राम्रो शासन थियो त्यो किराँतकाल, होइन?
ओके, म तपाईँको आउँछु। जस्तो अलिकति तपाईँका सर, जस्तो जनक सर, अब खासमा चाहिँ अहिले यो व्यवस्था ठिक छ होइन, यही व्यवस्थालाई हामीले उन्नत बनाउँदै लाने हो, यसलाई परिष्कृत बनाउँदै लाने हो, यसलाई केही कुरा त्रुटि छन्, केही कुरा सच्याउनु पर्ने छन् भने संविधान संशोधन गरेर पनि अगाडि बढाउने हो। केही नेताहरूमा त्यस्तो त्रुटि छ, उनीहरूमा नैतिकतामा चरित्रमा केही त्यस्तो छ भने यो 5 वर्षमा चाहिँ आवधिक निर्वाचन हुन्छ, त्यसका माध्यमबाट जनताले नयाँ नयाँ चाहिँ व्यक्तिहरूलाई छान्दै ल्याउँछन्। त्यस हिसाबले राजा चाहिँ किन चाहियो भन्ने किसिमको प्रश्न छ। राजा खासमा किन चाहिएको?
मलाई क्लियर गरौँ तपाईँलाई, रञ्जितजीले भनेको जस्तो हामीले राजतन्त्र खोजेको होइन, हामीले राज संस्था खोजेको। राजतन्त्र र राज संस्था दुईटा फरक भिन्न विषय हुन्। अर्को हाम्रो पुण्य सरले भन्नुभयो जस्तै 13,991जना मान्छे थियो उहाँले भन्नुभयो, त्यसमा मलाई उहाँसँग पाखुरा खैँचिनु छैन। उहाँले ड्रोन पठाउनु भयो, ड्रोनले जे देख्यो उहाँले त्यही विश्लेषण गर्नुभयो। 13,991जना मान्छे थियो कि 10,000 मान्छे थियो या 1 लाख मान्छे थियो, के थियो त्यो सारा संसारले चाहिँ तपाईँको देखेका छन्। त्यो तपाईँले मात्रै देखाने होइन, मैले मात्रै देखाने होइन। रह्यो कुरा के भने चाहिँ तपाईँको राज संस्था, हामीले चाहिँ तपाईँको राज संस्था शासन गर्नको निमित्त भनेका होइनौँ। शासन गर्ने जनताका प्रतिनिधिले नै हुन्, जनताबाट चुनिएर आएका प्रतिनिधिहरूले नै शासन गर्ने हुन्। हामीले के भन्यौँ भने नेपाल एकातिर चीन एकातिर भारत दुई ठुला देशको बिचमा रहेको छ।
अनि तपाईँले यस्तो होइन, तपाईँलाई जोड दिएको मैले, तपाईँले भने जस्तो अब दलहरूले नै शासन गर्ने हुन् भनेपछि तपाईँले के सेरेमोनियल राजसत्ता कुरा गर्नुभयो होला।
यसले म मैले भन्छु, यसले हो हामीले चाहिँ तपाईँको हामीले हो हामीले
त्यसो भए भन्नुहोस् न, अब राजा के 61 सालको ज्ञानेन्द्रको जस्तो कार्यकारी हुनु पर्यो होइन भने तपाईँहरूले सोचे जस्तो तपाईँहरूले देशमा त्यस्तो कायापलट के ल्याउनुहुन्छ राज संस्था भयो भने फेरि?
होइन, हामीले चाहिँ तपाईँको सुन्नुहोस् न, हामीले चाहिँ तपाईँको संवैधानिक राज संस्था राष्ट्र प्रमुखको निमित्त भनेका हौँ। तपाईँ अहिले तपाईँको मेरो व्यक्तिगत कुरा छैन, यहाँ मुलुक रहने कि नरहने भन्ने कुरा चाहिँ हेर्नुहोस्।
त्यो त
मुलुकमा तपाईँको यो देश अहिले सुन्नुहोस् न, के म भन्छु तपाईँलाई, म भन्दैछु, एकातिर चीन एकातिर भारत दुई ठुला चाहिँ तपाईँको विदेशीहरूको बिचमा रहेको चाहिँ तपाईँको नेपालले आफ्नो मौलिकता कायम गर्नको निमित्त पनि नेपालमा चाहिँ तपाईँको संवैधानिक राज संस्थाको आवश्यकता छ।
राजा आउनुभयो भने देशमा त्यस्तो के परिवर्तन तत्काल आउने परिवर्तन भन्नुहोस् न।
यो हेड अफ the state, यो तपाईँको कुनै तपाईँको शासन गर्ने चाहिँ राजा हामीले खोजेको होइन, हामीले चाहेको पनि होइन, त्यो नेपाली जनताले चाहेको पनि छैन, हामी पनि चाहँदैनौँ। हामीले भनेको संवैधानिक रूपले नेपालमा चाहिँ तपाईँको उपस्थितिको निमित्त यहाँ दलका प्रतिनिधिहरू भए, तपाईँ योभन्दा अघिल्लो राष्ट्र प्रमुखमा हेर्नुहोस् चाहिँ तपाईँको विद्या भण्डारीजी, अहिले हेर्नुहोस् चाहिँ तपाईँको होइन, उहाँहरू दलको प्रतिनिधि हुनुभयो। दलको प्रतिनिधिले चाहिँ तपाईँको साझा ढङ्गले आफूलाई उभ्याउन सक्नुहुन्न, यो तपाईँको सर्वमान्य कुरा हो। म पनि आफू स्वयं हामीले पनि भने हुन्छ, 50 वर्षसम्म काङ्ग्रेसको झन्डा बोकेर आएको रामचन्द्र पौडेल कतै तपाईँको स्वतन्त्र हुन चाहिँ तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न नि।
होइन, तपाईँले ठोस रूपमा भन्नुपर्ने सर, तपाईँले प्रस्ताउनु पर्ने, ठोस रूपमा भन्नुपर्ने, ठिक छ, तपाईँहरूको एजेन्डा छ, माग छ राज संस्थालाई पुनर्बहाली गर्ने।
त्यसैले हामीले भनेका के भने
त्यसो भए तपाईँले यस्तो राज संस्था पुनर्बहाली भयो, देशमा अहिलेको जुन अवस्था छ नि आजको देशमा आज अवस्था जे छ त्यसलाई सुधार चाहिँ यो क्षेत्र सुधार हुन्छ भन्ने के छ त?
होइन, यसमा तपाईँले सुनिदिनु न, राज संस्था मात्रै हाम्रो कुरा हामीले चाहिँ तपाईँको भनेका छैनौँ।
जनताले के नयाँपन पाउँछन् त? त्यही त।
संवैधानिक राज संस्थाको स्थापना होइन, सङ्घीयताको खारेजी, त्यसपछि चाहिँ तपाईँको अधिकार सम्पन्न चाहिँ तपाईँको एउटा नागरिक आयोग, जुन आयोगले चाहिँ तपाईँको 46 सालदेखि आजसम्म आउने सबै राजनीतिक दलका नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सार्वजनिक ढङ्गले सम्पत्तिको छानबिन गर्नु पर्यो। बुझ्नुभएन?
त्यो कसले गर्छ?
मूल एउटा नागरिक आयोग बनाउनु पर्यो। राजनीतिक परिवर्तनपछि चाहिँ तपाईँ एउटा नागरिक आयोग बनाउनु पर्यो। त्यो नागरिक आयोगले चाहिँ तपाईँको सम्पूर्ण नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो।
जनक सर, तपाईँ कहाँ आउँछु? अलिकति तपाईँबाट लिएँ सर, अलिकति विषयलाई अलि गम्भीरतामा लैजाउँ। जस्तो अब धेरै उदाहरण दिन्छ क्या, जस्तो जापानको उदाहरण, स्विडेनको उदाहरण होइन, लगायतका चाहिँ डेनमार्कको उदाहरण, त्यहाँ राजा पनि छ, त्यहाँ चाहिँ समृद्धि पनि छ, जनता खुसी पनि छन् ती देशहरूमा। त्यो हिसाबले संवैधानिक राजतन्त्र आउँदा के फरक पर्छ त्यस्तो?
होइन, यस्तो छ, त्यो अब त्यो धेरै पुरानो विषय भइसक्यो यो, के फरक पर्छ भनेर। किन हामीले त त्यो संस्थाले विकास गरेन, त्यो संस्थाले आर्थिक हिसाबले देशलाई समृद्ध बनाएन, त्यसले राजनीतिक हिसाबले अधिकार दिएन, त्यसले परम्परागत, त्यसले धार्मिक सबै हिसाबले पनि नेतृत्व गर्न सकेन भनेर देशले निष्कर्ष निकालेर त्यसलाई फालिसक्यो र जनताको छोराछोरीले सबै धर्म, भाषा, क्षेत्र, समुदायका मानिसहरूले यो देशको नेतृत्व गर्ने, सबैलाई साझा अधिकार दिने, सबै अन्याय उत्पीडनको मुक्ति दिने भनेर हामीले त यो कुरा भनिसक्यौँ। भन्दा त्यो अब धेरै पछाडिको कुरा भइसक्यो, अत्यतापट्टि फर्किनु हुँदैन। बरु तपाईँले तुलना के गर्नुहोस् भने जस्तो किन नेपालमा राजतन्त्र गयो र अरूतिर केही ठाउँहरूमा अहिले छ भन्दा तपाईँ हेर्नु न, जापानी साम्राज्य भनेर जो भनिन्छ संसारभरि उनीहरूले आफ्नो कोलोनिजम कायम गरे, संसारभरि लुटे, तर आफ्नो देशमा त विकास गरे नि त, जनतालाई त अधिकार दिए नि त, जनतालाई त खुसी बनाए नि त, जनतालाई त सन्तुष्टि बनाए नि त, होइन? तपाईँ बेलायतको भन्नुहोस्, अरू अरू भन्नुहोस्, उनीहरूको जनताप्रतिको उनीहरूको त्यो त अब सम्भवै छैन, होइन?
होइन, अहिलेको राजा, अब आउने राजा भनेको त उहाँहरूले भनेको संवैधानिक राजा, ताकि अधिकार दिइन हो, दारा नङ्ग्रा चाहिँ सबै निकालेर राखेको जस्तो राजा त हो।
त्यो त सम्भवै छैन, त्यो त अब सम्भवै छैन, होइन? अब त्यो त कुनै हिसाबमा पनि त्यो सम्भवै छैन। तपाईँ भन्नु न, सामान्यतया अहिलेको यो प्रणालीमा राज संस्था चाहिन्छ भनेर भन्ने पार्टीले यो पछिल्लो निर्वाचनमा कति मत प्राप्त गर्यो? उहाँहरूले त भन्दै आउनु भएको छ नि त, जनतालाई भन्दै आउनु भएको छ, आफ्नो विषय राख्दै आउनु भएको छ, यो यो कारणले, यस कारणले, यति यसको लागि राज संस्था चाहियो भन्दै आउनु भएको छ। जनताले त्यो कुरालाई कति विश्वास गरेको छ?
जनताले विश्वास गरेर त उहाँहरूले भने जस्तो त्यो हाम्रो त मानव सागर नै उतार्यो भन्नुहुन्छ उहाँहरू।
जनताले त्यो कुरालाई कति मत दिएको छ? हेरौँ न, तपाईँ गत निर्वाचनमा होइन मानव सागर त नै
जनताले विश्वास गरे, जनताको विश्वास बढ्दैछ
हत्तरीका
उतार्नु भयो,
भन्ने छ उहाँहरूले।
13,991 जना कहाँ मानव सागर हुन्छ हौ सर?
ल ल मान्छे आउनुभयो, ल मान्छे उतार्नु भयो, तर यसो भन्दैमा अब सुन्नु न, पख्नु न, पख्नु न, होइन सुन्नु न, ल मानव सागरै मानौ न, देशको जनसङ्ख्या कति, राजनीतिक दलहरूले गत निर्वाचनमा प्राप्त गरेको मत कति, त्यो सबै कुराको आधारमा कति प्रतिशत मास उतार्नुभयो उहाँहरूले?
मानव सागर नै भएन नि सर, 13,991 के को मानव सागर हुन्छ भने?
मास उतारेको आधारमा अरूले उतारेन,
उहाँहरूले भन्ने गरेको त अहिले काङ्ग्रेस एमाले माओवादीहरू उहाँहरूले चाहिँ आह्वान गरे पनि गाउँ गाउँबाट गाडी ल्याए पनि यति मान्छे ल्याउन सक्नुहुन्न भन्नुहुन्छ उहाँहरू।
होइन अरूले उतारेन, अब ल ल मानौ ल 50,000 उतार्नुभयो, अब 2 करोड 91 लाखमा 50,000 मास उत्रिने बित्तिकै राज संस्था पुनर्स्थापित गरिदिने, अनि त्यसको भोलिपल्ट फेरि अब काङ्ग्रेस एमाले माओवादी सबै गर्दा 50 लाख उत्रिन्छ, त्यस बेला के गर्ने भन्दा यो
तपाईँहरू पनि उतार्दै हुनुहुन्छ होइन? होइन, तपाईँहरू पनि शहीदको पहिलो साता तपाईँहरू पनि प्रदर्शन गर्दै हुनुहुन्छ।
विषयमा। तर एउटा कुरा तपाईँले भनेको, म एउटा कुरा चाहिँ के भन्न चाहिँ म स्वीकार्न तयार छु भने अहिले पछिल्लो समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसले जुन प्रकारको आम जनतालाई एउटा आशा जगाउनु पर्ने हो नि, त्यो गर्न नसक्दा भ्रष्टाचार, बेथिति, अरू विविध कुराहरूमा राजनीतिक दलहरू खरो उत्रन नसक्दाखेरि अहिले कतिपय प्रतिगमनका स्वरहरू, अघि उहाँले भन्नुभएछ कतिपय मण्डलीहरूलाई अहिले सजिलो भएको छ राज संस्था, अब राज संस्था नै अनिवार्य हो, जादुको छडी हो, यो सबै कुराको हल त्यही हो भनेर अहिले चाहिँ भ्रम फैलाउन सजिलो चाहिँ भएको छ। तर त्यो गलत कुरा हो। अब इतिहासको रथलाई पछाडि फर्काएर यो देशमा विकास हुँदैन, समृद्धि हुँदैन, राजनीतिमा स्थायित्व हुँदैन, त्यो गलत दिशातर्फ अब हामी जान सक्दैनौँ। र त्यो भ्रममा पनि नेपाली जनता, सबै नेपाली जनता छैन। र जति जुन अस्ति हिजो अस्ति चाहिँ राज संस्था फर्काइन्छ, यो गरिन्छ त्यो गरिन्छ भन्यो, अब बरु गम्भीर हुनुपर्ने कुरा के भएको छ भने राजनीतिक दलहरूको कमजोरी, राजनीतिक दलहरूले कमजोरी गर्दाखेरि प्रतिगमन फेरि टाउको उठाउने स्थिति भयो भने यो विषयमा चाहिँ अब राजनीतिक दलले गम्भीरतापूर्वक लिनुपर्छ र यसको हल के हो? हिजोका राजावादीहरू, हिजो सङ्ग्रहालयमा थन्किएका श्रीपेचहरू लगाउने आज जुन कुरा भइरहेको छ नि, यो सामान्य कुरा छ, यो चान्चुने कुरा छ, ठट्टा गरे जस्तो हो यो। यहाँ कतिपय मान्छेहरू त्यहाँ चटक देखाउने मान्छेहरूले यो केटाकेटीको खेलाउन जस्तो हो यो राज संस्था फर्काउने कुरा। त्यसैले यो जे ठट्टा गर्न जस्तो खोजिएको छ नि राजनीतिमा, यो मिलिरहेको छैन।
अहिलेको चाहिँ यो यो यो
यसको प्रतिवाद हुँदा यो राम्रो हुँदैन। के देश कता लैजान खोजिएको हो?
ओके, ठिक छ, म अलिकति ठिक छ, म सरबाट लिएँ है त। जस्तो तपाईँले पनि कहिले काहीँ भनेको जस्तो सुन्छु म, मदन भण्डारीले भने जस्तो यदि राजा संविधानमा रहने हो भने, जनताको अधिकारको सम्मान गर्ने हो भने एउटा राजा रहँदैमा के फरक पर्छ? त्यो तपाईँले कहिले शब्द प्रयोग गर्नुभएको थियो?
कसले मैले भने? नेभर नेभर।
त्यो लाग्छ कि लाग्दैन?
एउटा कुरा के बुझ्नु भने यो ज्ञानेन्द्र राजाले के गर्न चाहन्छ भन्ने उहाँलाई थाहा छ? त्यो रविन्द्र मिश्रलाई थाहा छ उसको मनमा के छ भनेर? त्यो दुर्गा प्रसाईलाई थाहा छ? यी कुनैलाई थाहा छ? त्यो राजा के चाहन्छ भन्ने कुरा त यी कसैलाई पनि थाहा छैन नि त। यी त बाहिर राजा चाहिन्छ भन्ने हो, डम्फु बजाएको मात्रै हो। मुख्य कुरा के हो भने यो राजा चाहिन्छ भने त राजा फाल्ने बित्तिकै कुरा गरेको थियो नि, 17 वर्ष अगाडि पनि राजा चाहिन्छ भन्थ्यो त, भन्दै थिए, भन्थ्यो नि त। त्यो हामीले फाल्न खोज्दा पनि त राजा त चाहिन्छै भन्थ्यो नि त, यिनीहरू त बोल्न सकेका थिएन जनताको अगाडि। त्यही नै हो कुरा। अब के कुरा तपाईँले बुझ्नु जरुरी छ भने पहिला यो राजा के चाहन्छ भन्ने कुरा, यो राजा के हो भनेर बुझ्नुपर्छ पहिला। यो ज्ञानेन्द्र भनेको मान्छे के हो, उसको साइकोलोजी के छ भन्ने कुरा पहिला हामीले यो बुझौँ। यो के हो भने यो मान्छेले पञ्चायतकालभरि वीरेन्द्र राजालाई असफल पार्नलाई भूमिगत गिरोह चलाउने मान्छे हो। यो मैले भने होइन, सूर्यबहादुर थापाले तात्कालीन प्रधानमन्त्रीले भने हो। सुन्नुहोस्, भूमिगत गिरोह चलाएर यिनीहरूले के गर्थे?
यिनीहरूले के गर्थे भने चुरोट फ्याक्ट्री भन्दै दुनियाँभरबाट चरेस ल्याएर यो विश्वभरि चरेस बेच्थे यिनीहरू। यिनको गिरोह थियो, भाइ थियो अर्को धीरेन्द्र होइन, र यिनीहरूका यी गौचन सौचन दुई चारजना यिनीहरूका गुन्डाहरू थिए। यिनीहरूले सुन ल्याउँथे डिबी लामाबाट, डिबी लामाको घरबाट सुन पक्रेको तपाईँलाई थाहा छ नि, यिनीहरूकै सुन हो। अहिले पनि यो मान्छेसँग, यो ज्ञानेन्द्र शाहसँग 9 देखि 12 टन सुन छ, त्यही बेलाको लुटेको सुन छ अहिले पनि। हेर्नुहोस् ज्ञानेन्द्र शाहसँग अहिले पनि छ होइन।
त्यो दाबी गर्न सक्नुहुन्छ?
दाबी होइन, छानबिन गरौँ, यिनले अरबौँ रुपियाँ विदेश लगेका छन्। त्यस कारण यिनको ज्वाइँले बर्मामा लगानी गरिरहेको छ, त्यो एउटा के, अर्कोले उहाँ भनेपछि। अनि यिनीहरूले भूमिगत गिरोह चलाएर यिनीहरूले त्यो वीरेन्द्रलाई पनि असफल गराए। हेर्नुहोस्, असफल गराए, विकास कार्य केही पनि हुन दिएन। विकास बिचरा वीरेन्द्रको धेरै इच्छा थियो विकास गर्ने, केही अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार्ने, यिनीहरूले सधैँ सम्बन्ध पनि बिगार्ने। सुन्नुहोस्, यहाँ सुन्नु एकछिन एकछिन,
तपाईँको प्रश्न चाहिँ व्यक्तिमाथि हो, व्यक्तिमाथि तपाईँले जस्तो व्यक्तिमा टार्गेट भएर त भन्नुभएको छ त अहिले, होइन?
व्यक्तिको कुरा होइन यो, सुन्नु सुन्नु, राजा भनेपछि त वंशानुगत जाने, सुन्नु न यस पहिला एकछिन है, संस्था त गइ नै सक्यो, व्यक्ति नै आउन खोज्दैछ यहाँ।
त्यही त संस्थामा हो कि व्यक्तिमा भन्नु खोजेँ मैले त प्रश्न।
अब पहिला कुरा व्यक्ति यिनीहरू के भन्छन्, वंश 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 भन्छन्। अघि मैले सुरुमा पनि भने वंश, यिनीहरूको भन्ने कुरा केही पनि छैन। मैले यति पढेको छु, ज्ञानेन्द्र शाहले यति काम गरेको छु, त्यो कारणले मलाई राजा बनाऊ भन्छन्। मैले कुलो बनाएँ भन्छन्। 17 वर्षमा एउटा मान्छेको घर बनाए यिनले। एकछिन एकछिन ध्यान दिनु, त्यो धुर्मुस र सुन्तलीले घर बनाए, शेष घरले उहाँबाट आएर लाखौँजनाको, यहाँ हजारौँजनाको घर बनाए भूकम्प पीडितहरूको। यिनले एकजनाको घर बनाएको तपाईँले सुन्नुभयो? यो ज्ञानेन्द्र सरकारले, राजाले सुन्नु भएन नि तपाईँले? काहीँ कुलो बनाए, गरिबको घर बनाए, यो केही पनि भन्दैन। मेरो वंश भन्छन्, वंश जम्मै कुहिएको छ, कुहिएको वंशको उदाहरण दिन्छन् यिनीहरू होइन। हाम्रो जिजुहरू यस्ता थिए, यस्तो थियो भने कुनै पनि राम्रो छैन। अब यिनै राजाको पनि कुरा हो, यिनले जब शासन सत्ता पाए, दरबार हत्याकाण्ड भयो। म त के भन्छु भने यिनीहरूको सुनियोजित खेलमा दरबार हत्याकाण्ड भएको छ होइन, यो पुरा यिनीहरूको खेल छ। यो खेलमा दरबार हत्याकाण्ड भइसकेपछि यिनले के स्टेटमेन्ट दिए सुरुमा थाहा छ? जब यिनले टेकओभर गरे, सत्ता कब्जा गर्ने बित्तिकै यिनले के भने, म देखिने, म दाजु जस्तो देखिने मात्रै देखिने तर नसुनिने राजा बन्दिनँ भनेर यिनले सुरु गरे। यिनको साइकोलोजी हेर्नुहोस् तपाईँ के छ, म तानाशाही सुरु गर्छु भने। यिनले अहिले माफी मागे, उहाँलाई के थाहा छ र यो राजाको भित्री त्यो बेला थाहा थियो सबैले राजा हामीले हाई गरे होइन, त्यो बेला हामी सबैले गऱ्यौँ। यिनले असोज 18 माघ 19 अनि त्यसमा 20,000 मान्छे थुनेका थिए यिनले त्यो बेला, त्यो कालो दिन। अहिले यिनी हामीलाई 5जना मान्छे उभिनु हुँदैन भन्थे, 5जना मान्छे कोही पनि उभिनु निषेधित क्षेत्र भनेर रत्न पार्कलाई निषेधित क्षेत्र बनाएको थियो। त्यो निषेधित क्षेत्रमा म कविता छर्न जाँदाखेरि चराहरू फेरि निषेध, चराहरू निषेध मान्दैनन् भन्दै चरालाई मैले जनतालाई चराहरूको सिम्बोल गरेर मेटाफर युज गरेर कविता लेखेर गएको थिएँ। एउटा आगो फेरि बन्दी भयो भनेर मैले स्वतन्त्रता भनेको हाम्रो आगो फेरि बन्दी भयो भनेर कविता लेखेर मैले त्यहाँ बाँड्दाखेरि मलाई थुन्ने यही राजा हो, 5जना उभिनु हुँदैन भन्थ्यो यही राजाले, यही राजाका सेनाले। तपाईँले सम्झिनुहोस् एकचोटि, यो राजाले माफी माग्नुपर्छ कि पर्दैन? असोज 18 माघ 19 अनि त्यहाँबाट ती 20,000 मान्छे थुनेको छ। अनि स्थानीय चुनाव बनाएर यो मान्छेले ती जम्मै मण्डलले भेला पारेर स्थानीय निकायमा लगेर मेयर बनाउने देखि लिएर गाउँपालिकाको अध्यक्ष बनाउने, जिल्ला समितिको सभापति बनाउने सब ती मण्डलीहरू लगेर हाले हो कि तान्दै लगेर हालेको। अनि यो मान्छेले अनि बनाएको कसलाई फेरि एकछिन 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 होइन,
भनेपछि अब प्रश्न यहाँ गरेँ, प्रश्न गरेँ तपाईँलाई सजिलो हुने गरी प्रश्न गरेँ, सजिलो हुने गरी। जस्तो राज संस्था ल्याउने कुरा एउटा रह्यो, अहिले गणतन्त्र छ, गणतन्त्रका ड्राइभरहरू जो हुनुहुन्छ उहाँहरूप्रति तपाईँको विश्वास हो कि तपाईँले अब ज्ञानेन्द्रका बारेमा जति कुराकानी भन्नुभयो तुलना गर्दाखेरि कि अहिलेको व्यवस्था, अहिलेको अवस्था, अहिलेको चाहिँ नेताहरू चाहिँ ठिक छ
अब सुन्नुहोस्, यो यसलाई अलिकति टाइम दिनुहोस्। पहिलो कुरा के हो भने एकछिन एकछिन, यो सबै दलहरू खराब भए, यो सबै दल सातवटै दल जसले लोकतन्त्र ल्याउनमा गरेका थिए, माओवादी सबै खराब भयो भने के म अनि सबै खराब भयो भने म लोकतन्त्रको विरोधी हुने?
सटिकमा? अनि
लोकतन्त्र भनेको एउटा त्यस्तो चिज हो जसले आफैले आफैलाई सच्याउँछ, आफैले आफैलाई मिलाउँछ। त्यही बेला पनि अब फेरि तपाईँलाई म त्यही नै राजामा उदाहरण दिन्छु। जुन बेला यिनले सत्ता लिए, माओवादी कहाँ थियो? जङ्गलमा थियो, द्वन्द्व युद्धमा थियो, देश आक्रान्त भएको थियो, देशको अर्थव्यवस्था टाट पल्टेको थियो। त्यो बेला यिनले माओवादीलाई ल्याएर वार्तामा ल्याएर तिनीहरूसँग वार्ता गरेर यिनले त्यो समस्या सुल्झाउने अवसर थियो नि त यिनलाई, थियो कि थिएन? तर त्यो यिनले अवसरको सदुपयोग गर्न सके ज्ञानेन्द्रले? सकेनन्। कसले गर्यो? गिरिजा प्रसाद कोइराला। यिनै जो हामीले घृणा गरेका थियौँ, ढुङ्गा हानेका थियौँ, त्यही बेला यिनले ढुङ्गा हानेको थियो यिनीसँग बस्दाखेरि। त्यो बेला तिनै गिरिजा प्रसाद कोइरालाले माओवादीलाई ल्याएर त्यहाँ संसदमा सिट बनाएर यसरी व्यवस्थापन मिलाएर उनले शान्ति स्थापना गराए। कसले गर्यो त्यो? गिरिजा प्रसाद कोइराला मात्रै नभन्नुहोस् तपाईँ, लोकतन्त्रले गर्यो। अब पछि पनि हेर्नुहोस् तपाईँ, अहिले पनि त्यत्रो अहिले विप्लवहरू यत्रो ढुङ्गा हानेर हतियार लिएर अहिले पनि गएका थिए नि त, थियो कि थिएन?
विप्लवहरू त्यत्रो हतियार बोकेर गएका त्यो बेला केपी शर्मा ओलीले उहाँहरूलाई ल्याएर मूलधारमा ल्याउनु भयो र आज ती बन्दुक बोक्ने विप्लवहरू कोदालो बोकेर हिँडेका छन्। कसको शक्ति हो त्यो?
ठिक छ, लोकतन्त्रको विकल्प छैन भन्ने तपाईँको निष्कर्ष हो।
त्यो लोकतन्त्रको शक्ति हो। एकछिन मेरो भनाइ के हो भने सुन्नु सुन्नु, लोकतन्त्र भनेको चाहिँ लोकतन्त्रको नेतालाई सुन्नुहोस् है, अब लोकतन्त्रको नेतालाई आफ्नो लोकतन्त्रप्रति विश्वास हुन्छ क्या, आफूप्रति नभए पनि लोकतन्त्रको नेतालाई यो लोकतन्त्रप्रति विश्वास हुन्छ र लोकतन्त्रले लोकतन्त्रलाई विश्वास गर्छ।
ठिक छ,
तर तानाशाहीले त्यो राजालाई आफूप्रति विश्वास भए पनि त्यो आफ्नो तानाशाही व्यवस्थाप्रति विश्वास हुँदैन। त्यसैले ऊ डराउँछ र कसैलाई बोल्न नदिने, कसैसँग कसैलाई थुन्ने बोलो भने थुन्ने गर्छ, किन उसलाई डर छ। तर लोकतन्त्रले थुन्दैन र बीसौँ हजार त्यही म तानाशाही व्यवस्था ल्याउँछु भन्नेलाई पनि अवसर दिन्छ।
ठिक छ, म तपाईँ आउँछु।
त्यो यो कुरा बुझ्न जरुरी
ओके गणेश सर, अलिकति अब तपाईँहरूले यो पटक गरेको चाहिँ अब एक समय अलिकति अगाडि हेर्ने हो भने त तपाईँहरू सिधै नारायण ढिटी सिधै छिराउने भने जस्तो कता कता भ्रम पनि आयो, बाहिर आयो होइन। अब यो पटकको तपाईँहरूको जस्तो अब 65 साल पछाडि हेर्ने प्रत्येक वर्ष राज संस्था या राजावादीहरूको आन्दोलन चलिरहन्छ। यो पटकको चाहिँ राजावादीहरूको या राप्रपाको या तपाईँहरू सम्मिलित सबैको यो अहिलेको आन्दोलनमा के फरक छ?
होइन, आन्दोलनमा के फरक छ भन्ने भन्दा नि राज संस्था चाहिँ तपाईँको नेपालमा आवश्यक छ।
होइन, तपाईँ मैले भन्न खोजेको के भने तपाईँहरूले पटक पटक 17 वर्षदेखि या 15 वर्षदेखि यस्तो यस्तो कार्यक्रम गर्दै आउनु भएको छ, मान्छे उतार्दै आउनु भएको छ, यो पटक चाहिँ तपाईँहरू ल्याएरै छाड्छौँ भन्नुहुन्छ, भनेपछि के फरक छ भन्न खोजेको क्या?
सुन्नु न, होइन 17 वर्ष 15 वर्षदेखि सुन्नुहोस् न, यो एउटा चाहिँ तपाईँको सुन्नु, म भन्छु 62-63 को आन्दोलनले एउटा व्यवस्था नै परिवर्तन गर्यो नि त, होइन? व्यवस्था नै परिवर्तन गरिसकेपछि हामीले सरकार परिवर्तन गर्न खोजिरहेको होइन नि त। सरकार परिवर्तन गर्न खोजेको भए पो अस्ति पनि लडेको थियो, आज पनि लडेको थियो भन्ने। हामीले परिवर्तन गर्न खोजेको व्यवस्था हो। व्यवस्था परिवर्तन गर्नको निमित्त त समय लाग्छ नि त। हामीले जनतालाई जगाउँदै लिएर आयौँ, जगाउँदै लिएर आयौँ, यो मानेमा राज संस्थाको आवश्यक छ, यो मानेमा राज संस्थाको आवश्यक छ, यो मानेमा आवश्यक छ भन्दै हामीले चाहिँ तपाईँको जगाउँदै लिएर आयौँ जनताहरूलाई, होइन? जहाँसम्म चाहिँ तपाईँको आज जनता अब परिपक्व भइसकेका छन् कि नेपालमा यो कारणले चाहिँ तपाईँको राज संस्थाको आवश्यकता छ भन्ने विषयमा जनता आज परिपक्व भएर सडकमा आउनलाई चाहिँ तपाईँको तयार भइसकेका छन्। एउटा कुरा मलाई के भन्नु छ भने रञ्जितजीको कुरासँग म सहमत पनि छु। जनमत भने के भने जनमत फेरि स्थिर हुँदैन, सधैँ एकै ठाउँमा बस्दैन। हेर्नुहोस्, 48 सालदेखि 62-63 कोदेखि अहिले 79 सालसम्मको जनमत हेर्नुहोस्, जनमत एउटै दलमा एउटै पार्टीमा एकै ठाउँमा रहिरहँदैन, जनमत परिवर्तन भइरहने कुरा हो।
होइन, तर तपाईँले यो विषय भन्दै गर्दा सर अहिले पुण्य सरले भनेको कुरा जस्तो अहिले ज्ञानेन्द्र शाह चाहिँ राजा हुँदाखेरि समयमा गरेका घटनाक्रमका बारेमा उहाँले फेरि त 1 2 3 भन्दै आउनुभयो।
सुन्नु न, होइन होइन नै मलाई सुन्नु, म आफै भन्छु नि, सुन्नु न, होइन
त्यही सुन्नु न, म सकेँ मैले प्रश्न सकेँ, तिनै राजालाई ल्याएर नयाँ उहाँलाई नै राजा बनाएर राजगद्दीमा राखेर नयाँ के आउँछ भन्न खोजेँ क्या मैले?
मलाई सुन्नुहोस्, सुन्नु न, मलाई सुन्नुहोस् न, मलाई राजनीतिक विचारमा चाहिँ तपाईँको विश्वास लाग्छ। म व्यक्तिगत गाली गलौज कसैले गर्छ भने म पाखुरा सुर्केर ओर्लिँदा पनि ओर्लिन्न। उहाँको कुरा हो, उहाँलाई स्वतन्त्रता छ, उहाँले जे जे भन्नुहुन्छ भन्नुहुन्छ, तथ्यहीन, तर्कहीन, आधारहीन यस्ता कुराको खण्डन गरेर म हिँड्दिनँ। म एउटा जिम्मेवार पार्टीको जिम्मेवार कार्यकर्ता होइन। म तपाईँको यो अभियान त करा जसरी सडकमा गएर कहाँ कराउँदै चिच्याउँदै हिँड्नु यार, 12 टन सुन थियो, यो गर्यो त्यो गर्यो, त्यो थुने भइहाल्यो नि।
होइन। असोज 18 भनेको
तपाईँको 62 सालदेखि आज 81 सालसम्मको, आज फागुनको 25 गतेसम्म त गणतन्त्रवादीहरूकै सरकार छ नि त नेपालमा, त किन नथुनेको त?
गलत कुरा हो। माघ 19 राजाले गरे होइन, 20,000 मान्छे थुने थिएन। तपाईँको राजा हुँदाखेरि राजाले गरेका अपराधहरू किन थुन्ने उनलाई?
थुन्नुहोस् न त भने तपाईँले।
हामीले अब राष्ट्र प्रमुख
ठिक छ त, अपराध उनले
ठिक छ,
राख्ने छ,
गरेछ भने थुन्नुहोस्।
होइन बोल्नुहोस् न, ठिक छ, होइन उहाँले भनेको विषय
र रह्यो कुरा के छ भने तपाईँले जे जे अपराध ज्ञानेन्द्रले गरेका छन्, ज्ञानेन्द्र चाहिँ राजा ज्ञानेन्द्रले गरेका छन्, तपाईँको नजरमा उहाँ अपराधी हो भने राज्य व्यवस्था त तपाईँहरूकै छ त भने त स्वतन्त्रता अनि के हेरेर बस्नु भएको छ त तपाईँहरू?
अपराधी हो। देशको नागरिकको स्वतन्त्रता खोज्ने जुन पनि अपराधी हो मेरो नजरमा। त्यही भएर त राजा हटाइदिएको त हामीले।
सभ्य राजनीतिक विवादको निमित्त चाहिँ के अरे वाद विवाद गर्न म तयार छु।
होइन, मेरो विचारलाई तपाईँ यताउता नभन्नुहोस्, त्यसो भए तपाईँ आफ्नो
उहाँको विषयमा म बिल्कुलै उहाँसँग
ठिक छ,
विचार भन्नुहोस्।
सहमत छैन। सुन्नुहोस्, मेरो कुरा के भने 62-63 को आन्दोलनपछि आजसम्म नेपाल आइपुग्दाखेरि नेपाल आर्थिक रूपले कहाँबाट कहाँ पुग्यो हेर्नुहोस्।
विचार राखौँ ल, हुन्छ।
नेपालमा चाहिँ तपाईँको गरी खाने युवाहरू पाखुरामा बल भएका चाहिँ तपाईँको करिबन चाहिँ तपाईँको 26 वर्षदेखिका चाहिँ तपाईँ 30 वर्षसम्मका युवाहरूको सङ्ख्या कति पलायन भयो नेपालबाट बाहिर। आखिर गणतन्त्रले चाहिँ तपाईँको हामीलाई दियो के? जनताले यो विश्लेषण गर्न थाले आज। तपाईँ मान्नुहोस्, 62-63 देखि आज 51 सालको अवधिमा
तँलाई
उहाँलाई तपाईँले सोध्नुहोस्,
यो गणतान्त्रिक व्यवस्थाले
मैले यही रोकेर प्रश्न गरेँ, ठिक छ, मैले यही
हिमालजी,
एकै
प्रश्न गरेँ,
उहाँलाई पञ्चायतकालको आर्थिक अवस्था के थियो एकचोटि सोध्नुहोस्, त्यो चाहिँ सोध्नुहोस्।
ठाउँमा 500 मान्छेले काम गर्ने, 500 मान्छेले काम गर्ने कुनै एउटा कल कारखाना उद्योग धन्दा खोलेको छ? 500 नेपालीले एकैचोटि चाहिँ तपाईँको जागिर खान पाउने कुनै त्यस्तो व्यवस्था छ?
ठिक छ, तपाईँले भने जस्तो ठिक छ, पञ्चायत उहाँले सुन्नु सुन्नु
यो व्यवस्थाले लिएर आएको कुरा हो।
पञ्चायतकालको जिडिपी पर क्यापिटल इन्कम सबै सोध्नुहोस् उहाँलाई, सोध्नु उहाँलाई सोध्नु अनि थाहा हुन्छ।
सुन्नुहोस्, पञ्चायत कालका चाहिँ तपाईँको पञ्चायत कालका कल कारखाना उद्योग धन्दा चाहिँ तपाईँको करिब 37वटा उद्योग धन्दा र कल कारखाना नष्ट भएर गएका छन्, होइन?
जिडिपी कति थियो तपाईँ भन्नु न,
त्यो सबै नष्ट भएर गएका छन् र त्यसमा हामीले जोड्न के चाहिँ सक्यौँ त? अब हामीले जोड्न नसकिसकेपछि नेपाली जनताले के सोचे भने चाहिँ तपाईँको नेपाल अहिले युवा मैत्री नेपाल रहेन।
कुल गार्हस्थ्य उत्पादन कति थियो, पर क्यापिटल इन्कम कति थियो?
गाउँघरमा तपाईँ हेर्नुहोस् बुढाबुढी मात्रै छन्, काठमाडौँ सहरमा तपाईँ हेर्नुहोस् युवाहरू रहेनन्, थोरै पढे लेखेका अमेरिका, जापान, अस्ट्रेलिया कता जाने, नपढेकाहरू साउदी, कतार, मलेसिया जाने। यसले यो तपाईँको व्यवस्थाले यो लिएर आयो नि त भनेर यो नेपाली जनताको विश्लेषण हो।
तर सर मैले प्रश्न गरिहालेँ, तपाईँलाई प्रश्न गरेँ, जस्तो अहिले त जनताले राजालाई भन्दा या चाहिँ पूर्व राजालाई या राजगद्दीमा ल्याउने भन्दा अहिले बालेन्द्र शाह, रवि लामिछाने रासपा होइन, तपाईँको चाहिँ हर्कहरू उहाँहरूप्रति चाहिँ नयाँपन पो खोजिरहेका छन् त। तपाईँले भने जस्तो राज संस्था या राजावादी खोजेका छन् र आज
होइन, ठिक छ, उहाँहरूलाई होइन, उहाँहरू प्रजातन्त्रले जन्माएको एउटा सुन्दर फुल हो, उहाँहरूको नि संरक्षण गर्नुपर्छ, उहाँहरूको नि संरक्षण गर्नुपर्छ।
होइन, यही लोकतन्त्रभित्रमा विकल्प खोजिरहेका छन् जनताले।
बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने यी युवाहरू चाहिँ तपाईँको प्रजातन्त्रले जन्माएको एउटा राम्रा चाहिँ तपाईँको युवाहरू हुन्, उहाँहरूको सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो भने सबभन्दा पहिला यसको अर्थ बुझ्नुपर्छ। यहाँ बोल्न निषेध गर्ने, यहाँ बोल्न नदिने, यही हो प्रजातन्त्रको परिकल्पना, लोकतन्त्रको परिकल्पना यही हो। यो यस्तै खालको खोजेको हो, यस्तै खालको व्यवस्था खोजेको हो।
यो देश चाहिँ अँध्यारोमा लान्छु भनेर बोल्न दिनु हुँदैन।
बोलिए ए हामीले यो के उत्तर कोरिया बनाउन खोजेको नेपाललाई, त्यो भए पनि ठिक छ, शुभकामना छ, केही छैन। त्यसको प्रतिकार नेपाली जनताले गर्छन् यदि त्यस्तो खोजेको हो भनेदेखि।
ठिक छ,
होइन, तपाईँको राजनीतिक समन्वयको निमित्त अब हामीले भनिरहेका छौँ नवीन समझदारीतर्फ जाउँ, मुलुकलाई भिडन्तमा नलैजाउँ, नवीन समझदारीतर्फ जाउँ, होइन हामीले भनिरहेका छौँ।
किन भिडन्त हुन्छ? भिडन्त किन हुन्छ?
त ठिक छ, ठिक छ, तपाईँहरूलाई विश्वास छैन, ठिकै छ त, तपाईँहरू हेर्नु न, किन होइन तपाईँ, होइन तपाईँ म होइन म उहाँले प्रश्न मलाई गरेर म मेरो कुरा राख्दैछु, तपाईँ आफ्नो समयमा राख्नुहोस्।
किन भिडन्त हुन्छ भने उत्तर कोरियाको किम जोङ जस्तो ल्याउनलाई किन हुन्छ?
हामीले के भनिरहेका छौँ भने यो राजनीतिक व्यवस्थाले नेपाललाई सही दिशातर्फ लगेन है। तपाईँ अझ भन्नुहुन्छ भने
तर मैले भने यो अहिलेको व्यवस्था तपाईँले भन्नुभयो, यही व्यवस्थाभित्रबाट नि मैले अहिले प्रश्न गरेँ, यही व्यवस्थाभित्रबाट नयाँ नयाँपन, नयाँ युवाहरू होइन खोजिरहे, विकल्प त यहीँभित्रै खोजिरहेका छन् त जनताले होइन।
त ठिक छ त, मैले के भने उहाँहरूको हामी सम्मान गर्छौँ भने उहाँहरूलाई पनि विकल्पको रूपमा खोज्छौँ हामीले, ठिक छ।
त्यही त राज संस्थाको राजतन्त्रको खोजी गरेका छन् जनताले।
सुन्नुहोस्, यो गणतन्त्र सबभन्दा पहिला तपाईँले अझ यसको पृष्ठभूमिमा अलिकति गहिरेर जाने हो भने यो गणतन्त्र कसैले लडाइँ जितेर लिएर आएको होइन, यो सहमतिमा आएको। सात राजनीतिक दल र राजा बीच चाहिँ तपाईँको भएको सहमतिले नेपालमा गणतन्त्र स्थापना गरेको। हेर्नुहोस्, यो कसैले युद्ध जितेर यो राजालाई हराएर लिएर आएको गणतन्त्र होइन। राजा स्वयंले चाहिँ तपाईँको मरेको प्रतिनिधि सभालाई बिउताइदिएर त्यो बसेको हाउसमा चाहिँ तपाईँको त्यो हाउसले चाहिँ तपाईँको घोषणा गरेर लिएर आएको। यो गणतन्त्र युद्ध जितेर लिएर आएको होइन कसैले पनि, यो सहमतिमा आएको व्यवस्था हो। र हामीले के भनिरहेका छौँ भने ठिक छ, आज त्यहाँदेखि यहाँसम्म हेर्दाखेरि यो व्यवस्थाले त सही डेलिभर त पब्लिकलाई दिन सकेन नि त। तपाईँ 10+2 का चाहिँ तपाईँ कलेजहरू हेर्नुहोस्, अहिले एसएलसी पास भइसकेपछि विद्यार्थीका सङ्ख्या हेर्नुहोस्, +2 पढिसकेपछि ब्याचलर गर्नेको सङ्ख्या हेर्नुहोस्, यो तथ्याङ्कले भन्छ नि। तपाईँ कलेजहरू हेर्नुहोस् न, किन यसरी युवाहरू पलायन हुन चाहिँ तपाईँको थाले त होइन? यो व्यवस्थाले चाहिँ तपाईँको नेपाली जनतालाई सुख दिएन, शान्ति दिएन। मलाई कसैसँग केही भन्नु छैन, कसले के लुट्यो, कसले के ठग्यो, कहीँ कतै भन्नु छैन।
त्यही त
त्यसैले यो व्यवस्था चाहिँ तपाईँ ठिक भएन।
व्यवस्था फेर्यो, तपाईँहरूको व्यवस्था आयो, राजतन्त्र आयो भने 240 वर्षसम्म गर्न सकेन भनेर अहिले चाहिँ भनिरहेका छन्। के सबै पुरै जादुको छडी जस्तो ट्याक्कै ठिक हुन्छ त भने
मैले यो अघि पनि तपाईँलाई भने, मैले राज संस्था नेपालमा स्थापना गरेर यो सबै हुन्छ भनेको छैन, त्यो सँगसँगै आउने कुराहरू छ भने यहाँ तपाईँको
कसले होइन? अब यो अहिलेको व्यवस्था, अहिलेको अवस्थालाई केही न केही निर्मूल नपार्ने हो भने यो झडप गर्ने, हेर्नुहोस् न सुरु भइसक्यो नि त्यो हिसाबले। अब तपाईँहरूले त्यति मान्छे त्यहाँ चाहिँ अब 13,000 भयो भने उतार्नुभयो, 991जना उतार्नुभयो, उहाँले चाहिँ गर्नुभएको छ।
13,991
त्यो हिसाबले त्यो उतार्दाखेरि भन्नुहोस् न कहाँसम्म कति अस्तव्यस्त भयो सडक होइन? यी सारा कुरा हेर्ने त अस्तव्यस्त भयो, सुरु भयो त एक किसिमको खर्च भयो, प्रहरी खटाउनु पर्यो, सारा भयो।
त्यही त हामीले भनिरहेका छौँ, हामीले मुलुकलाई मुठभेडमा लान खोजेको होइनौँ है।
अब यो किन तपाईँहरू फेरि चाहिँ यता मुठभेड लानुहुन्छ भन्नु खोजेँ मैले।
हामीले नेपाली जनताको आवश्यकता, नेपाली राजनीतिको ठोस आवश्यकताको ठोस विश्लेषण गरेर यो कुरा भनेको होइन।
ठिक छ, म कहाँ आउँछु है, अलिकति तपाईँहरू ल्याउँ सर। अब मैले अलिकति शेरबहादुर देउबा पनि बोलेको देखेँ यो विषयमा होइन, प्रचण्ड पनि बोल्नुभयो, केपी शर्मा ओली पनि बोल्नुभयो। अब शेरबहादुर देउबाले त हिजो 63मा राजाकै कारण, ज्ञानेन्द्र शाहकै कारणले गर्दाखेरि राज संस्था गयो भनेर उहाँले भन्नुभएको थियो, भन्नुभयो भनौँ न। अब यसो हेर्दा अहिले फेरि दलहरू या चाहिँ काङ्ग्रेस माओवादीले जुन किसिमले कार्य गरिरहेका छन्, कार्य सम्पादन गरिरहेका छन् सत्तामा रहेर, उहाँहरूको यो गलत किसिमको चाहिँ या कार्य सम्पादन गलत हुँदै गर्दाखेरि जनतामा विश्वास बढ्दै जाँदाखेरि फेरि आफ्नै कारणले गर्दा गणतन्त्र गुम्ने त होइन भन्ने प्रश्न गर्न मिल्छ कि मिल्दैन त?
होइन, त्यो
या भनौँ यो व्यवस्था खतरा पर्छ कि पर्दैन भन्ने प्रश्न गर्न मिल्छ कि मिल्दैन?
होइन, त्यो त्यसरी प्रश्न गर्न त मिलिहाल्छ होइन, यो लोकतन्त्रमा त प्रश्न गर्न पाइहालिन्छ।
या त्यसको सत्यता कति छ भन्न खोजेँ मैले?
तर सामान्यतः कस्तो भने अब नेपालमा राजतन्त्र अथवा राज संस्थाको रूपमा राज संस्था चाहिँ अब त्यो जतिसुकै जे जे गरे पनि त्यो फर्किने चाहिँ म देख्दिनँ। किनभने अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे भनेका छौँ, यो जनताको छोराछोरीले जनतामाथि नै गर्ने शासन प्रणाली जे छ यो एउटा अभ्यस्तको हिसाबले पनि यसका कमजोरी छन्, सीमा छन्, होइन? तर यो सम्पूर्ण हिसाबले यो गलत छ अथवा यो बेठिक छ अथवा चाहिँ यसको विकल्प अब राज संस्था हो भन्ने ठाउँमा अहिले जाने समय अझै भइसकेको छैन। र यसमा अहिले चाहिँ यो अलिअलि कतिपय कुराहरू जस्तो अलिकति व्यथिति भयो, अलिकति भ्रष्टाचार नियन्त्रण भएन, अलिकति सुशासन भएन, स्वास्थ्य शिक्षा रोजगार लगायतका संविधानका कतिपय प्रदत्त अधिकारहरूको कार्यान्वयन भएन भन्ने कुरालाई उठाएर नि, भएन भन्ने कुरालाई उठाएर त्यसो मात्रै पनि होइन, त्यसो मात्रै पनि होइन।
केही नै भएन नि। तपाईँले भने जस्तो अब एक होइन, शिक्षा भएन, स्वास्थ्य भएन, युवा बाहिर छन्, भ्रष्टाचार बढेको छ,
तपाईँ आजको ग्लोबलाइजेसनमा सुन्नु न, होइन सुन्नु न, तपाईँ अहिले मैले अघि त्यही
26 अर्ब चाहिँ खर्ब चाहिँ सार्वजनिक ऋण पुगिसक्यो, अनि के चाहिँ भयो त?
होइन सुन्नु न, मैले त्यही भएर अघि तपाईँलाई भने नि, ल मानौ यो सबै भयो, अब यो भोलि राज संस्था फर्के पछाडि यो सबै जादुको छडी हुने स्थिति छ। यो अहिले सबै आजको ग्लोबलाइजेसनमा, ग्लोबल भिलेजमा संसारभरि युवाहरू जाने कुरामा भोलि राज संस्था आएपछि पर्खाल लगाउँछ वरिपरि, युवाहरूलाई थुन्छ, कुट्छ, राख्छ र बाहिर जान दिँदैन। अनि शिक्षा स्वास्थ्यमा राज्यले अघि उहाँले भन्नुभयो जस्तो कहाँबाट ल्याउँछ र उसले रातारात चकाचक गर्छ भन्दाखेरि त्यो रातारात चकाचक गर्ने पनि केही होइन नि। यो कुरा त हामीले बुझेको छौँ नि। यो यहाँ त यो धमिलो पानीमा माछा मारेर यो निराशालाई क्यास गर्न खोजेर यो निराशामा होइन है अब जादुको छडी बोकेर उहाँ महाराज बस्नु भएको छ भनेर त्यो सारा गरेर यो चाहिँ छट्टु स्यालको चाहिँ कथा जस्तो त हामीले बुझेका छौँ नि यो कुरा। अनि त्यसको लागि वरिपरि को को लागेका छन् भन्ने कुरा पनि हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि राज संस्था यो सबै कुराको समाधान हो भनेर मान्छेलाई जे देखाउन खोजिराखिएको छ त्यो जादुको छडी होइन। अघि उहाँले भन्नुभयो जस्तै यो संस्था, यो अहिलेको व्यवस्थाको विकल्प भनेको यही व्यवस्थाको सुधार हो र त्यो सुधारको निम्ति यो स्वाभाविक रूपमा हो कि अहिले राजनीतिक दलहरूमा एउटा गम्भीर प्रश्न के छ भने राजनीतिक दलहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसको आफ्नो जुन चाहिँ यसको आफ्नो गुदी कुरा हो अथवा यसको जुन सौन्दर्य हो त्यो अनुरूप हामीले यति धेरै यति तीव्र गतिमा हामीले डेलिभरी दिनुपर्नेछ जनतालाई, परिणाम दिनुपर्नेछ जनतालाई, आशा जगाउनु पर्नेछ जनतालाई। त्यो काम गर्ने कुरामा चाहिँ हाम्रो काहीँ न काहीँ राजनीतिक दलहरूको स्पिरिट मिलिरहेको छैन, तौर तरिका मिलिरहेको छैन।
अनि काहीँ न काहीँ होइन, तौर तरिका न त माओवादीको मिल्यो, न त काङ्ग्रेस, न त एमाले।
त्यो के मिलेको छैन भने हो यसमा
तपाईँहरू सत्तामा पटक पटक जानुहुन्छ, तपाईँहरू एकपटक हामी यो देशलाई हुन त अगाडिको कुरा गर्ने हो भने अब स्विजरल्यान्डको सपना, सिङ्गापुरको सपना पनि देखाउनु भयो, तर गएको यो 15-16 वर्षका बिचमा हेर्ने हो भने तपाईँकै पार्टीको नेतृत्वले पनि चारपल्ट सरकारको नेतृत्व गर्यो होइन, तर आशा जगाउने ठाउँ काहीँ नभएपछि होइन
त्यो होइन, तपाईँले त्यसो भन्न मिल्दैन। तपाईँले किन त्यसो भन्न मिल्दैन भने जस्तै अहिले सुन्नु न, जनता निराश होइन।
जनता पनि निराशा छ नि त।
प्रचण्डको 18-19 महिनाको कार्यकालमा प्रत्येक दिन फाइल खोल्ने कुरा, भ्रष्टाचारलाई थुन्ने कुरा, सुशासनको पक्षमा नागरिकतादेखि लिएर मिटर ब्याजीदेखि लिएर यी तमाम कुराहरू कसले गर्यो? सरकारी विभिन्न जग्गा जमिनहरू फिर्ता ल्याउनेदेखि लिएर यो सारा कसले गर्यो भन्नु न तपाईँ? हो त्यो तपाईँले त अझै होइन, तपाईँले त के भन्नु पर्थ्यो भने प्रचण्डको
सारा भन्नुहुन्छ तपाईँले, सारा सारा होइन, तपाईँ सारा भन्दै हुनुहुन्छ, तर यहाँ त के हो भने तपाईँहरू
नेतृत्वमा होइन, तपाईँ यहाँ बायस हुनु भएन नि। तपाईँले त प्रचण्डको नेतृत्वमा यो विगतको 17-18 महिनाको समयमा जे भयो त्यो आशा, त्यसले एउटा आशा जगाएको के भएन भन्नु न तपाईँ।
होइन बायस भएको होइन, तर के भयो त होइन 17-18 महिनामा के देखिने काम के भयो होइन?
तथ्याङ्क हेर्नु न, तपाईँको टेलिभिजनमा रेकर्डेड कतिपय कुराहरू छन्, भ्रष्टाचारको फाइल खोल्यो, सुशासनको अघि मैले भनिहालेँ एकदमै हो होइन छ, जस्तो अघि पनि मैले भनिहालेँ विवरण, जसको कारणले गर्दाखेरि आज देशभरि माओवादीप्रति एक प्रकारको आकर्षण छ।
ठिक छ, ठोस रूपमा देखिने गरी हामीले 18 महिनामा चाहिँ यो चाहिँ काम गऱ्यौँ, फरक काम गऱ्यौँ भनेर तपाईँहरूले भन्न सक्ने काम के छ त? होइन, अझ तपाईँहरू सत्तामा हुँदाखेरि सर रजनी सर, तपाईँहरू अझ सत्तामा गएपछि यो वितृष्णा चाहिँ अझै बढ्दै गएको, तपाईँहरू कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गठबन्धन गर्न थाल्नुभयो, अस्थिरताको बिउ यहीँबाट रोपियो, प्रदेशका सरकारहरू 6 पटकसम्म फेरबदल भए, सङ्घको सरकार नै कति बेला चाहिँ ढल्ने हो, कसले ढाल्ने हो भन्ने कुरा चाहिँ निश्चित थिएन। भनेपछि तपाईँहरू सत्तामा गएपछि राम्रो होइन नराम्रो बढी भयो भन्छन्।
होइन, त्यो मात्रै होइन, त्यसो भन्न मात्रै किन मिल्दैन भने एउटा समीक्षा त के गर्नुपर्छ भने हामी लोकतान्त्रिक प्रणालीमा आवधिक निर्वाचनको परिणाम अनुसार सरकार निर्माण, गठन, पुनर्गठन हुने हो। त्यो अनुसार हामीले यो पछिल्लो चरणमा जुन प्रकारको सरकार संसद बन्यो, संसदीय एउटा चाहिँ अङ्कगणित बन्यो, त्यो संसदीय अङ्कगणित कुनै न कुनै दलसँग एउटा वा अर्को दल नमिलिकन सरकार सञ्चालन गर्ने वा बहुमत प्राप्त सरकार बन्ने अथवा बहुमत हासिल गर्ने स्थिति छैन। त्यसो हुँदाखेरि कतिपय एजेन्डा, मुद्दा, विचार, सिद्धान्त, नीति, मूल्य मान्यता नमिल्दा नमिल्दा पनि दलहरू एकअर्कामा मिल्नुपर्छ। त्यो आजको मात्रै नियति होइन, त्यो विगतमा पनि संसारभरि पनि त्यही हो, लोकतान्त्रिक प्रणालीको त्यही हो।
दलहरू स्वार्थका लागि सत्ताका लागि मिल्ने भए, तर राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको लागि मिल्दै मिल्दैन भन्ने छ क्या यहाँ त।
त्यो होइन, होइन त्यो होइन, होइन त्यसो भन्न मिल्दैन। कस्तो हो भने सरकार गठनको लागि संसदको बहुमत चाहिन्छ। संसदमा कुनै पनि दलले बहुमत नल्याएको बेलामा कुनै न कुनै दल मिल्नुपर्छ। हाम्रो संसदीय अङ्कगणित अप्ठ्यारो भयो, त्यसो हुँदाखेरि कोही न कोहीसँग मिल्दाखेरि एजेन्डा र मुद्दाहरू नमिल्दा, घोषणापत्र नमिल्दा, उसका शैलीहरू नमिल्दाखेरि परिणाम आउन सकेन। तर त्यो चाहिँ कस्तो हो भने त्यो दलहरूको मात्रै त्यो चाहिँ नियत होइन, दलहरूको मात्रै कमजोरी होइन। हाम्रो निर्वाचनमा हामीले जनतालाई पेश गर्ने एजेन्डा, जनताबाट लिने मतमा हाम्रो काहीँ न काहीँ हामीले जनतालाई पनि क्लियर गर्न सकेनौँ कि यो दलले गर्छ, यो नेतृत्वले देश बनाउँछ, यो नेतृत्वले सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा लड्छ भनेर हामीले जनतालाई पनि क्लियर गर्न सकेनौँ। त्यो क्लियर नहुँदाखेरि जनताले पनि सिधा भर्डिक्ट आफ्नो दिन सकेन।
अनि जनतालाई क्लियर होइन, जनता त आफै क्लियर भइहाल्छ नि तपाईँले काम गरेपछि, होइन?
होइन, त्यो देखिएन नि त। तपाईँले भनेको जस्तो कस्तो भने तपाईँले भन्नुभयो होइन, तपाईँले भन्नुभयो, तपाईँको होइन, तपाईँले त्यसरी होलसेलमा भन्न मिल्दैन नि त।
तपाईँहरूले राम्रो काम गरेपछि त्यसका बारेमा सञ्चार माध्यम प्रकाश तपाईँहरूका बारे काम गर्नका लागि, राम्रा कामका लागि, तारिफ गर्नका लागि बाहिर समाचार लेख्नलाई तयार छ नि त भने राम्रो काम मात्रै गर्नु पर्यो क्या।
तपाईँले त होइन, तपाईँले त त्यो होइन, तपाईँले होइन, त्यो त तयार हुनुहुन्छ, होइन, त्यो तयार हुनुहुन्छ। तर तपाईँ हामीले त के बुझ्नु पर्यो भने आवधिक निर्वाचनको परिणाम बुझ्नु पर्यो नि त। आवधिक निर्वाचनमा कुनै दलले बहुमत ल्याएन भने जनतामा सबै दलहरूप्रति कन्फ्युजन छ, यसलाई पुरा विश्वास गरौँ भनेर विश्वास गर्ने स्थिति छैन भन्ने कुरा बुझ्नु पर्यो नि त। त्यसो हुँदाखेरि यो कुराको कारणले जस्तो त्यसमा पनि हामीले के भनौँ, 2 वर्षसम्म कुनै पनि सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, हिजोको चाहिँ संवैधानिक राजतन्त्रको बेलामा 46-47 पछाडिको त्यो स्थिति जस्तो नहोस्, सुधारिएको संसदीय अवस्था व्यवस्था भनेर जे होस् भन्ने त्यो कुराले पनि काहीँ न काहीँ तपाईँले भनेको जस्तो 3-4 चोटि सरकार बदल्ने अनि 6-6 महिनामा त्यो चाहिँ 5-6 चोटि प्रदेशका सरकारहरू फेरबदल हुने जुन स्थिति भयो नि, अब यसमा त्यही भएर त हामीले अहिले के भनेको सुन्नु न, यो भएर न सुन्नु न, होइन त्यही भएर होइन, गल्ती होइन, होइन स्वीकार्ने स्थिति नै सुन्नु न, यो नि होइन, त्यो किन स्वीकार्ने, किन स्वीकार्ने, गल्ती होइन, गल्ती होइन, तपाईँ कुरा सुन्नु न पहिला, गल्ती गरेको छैन त किन स्वीकार्ने?
यो त स्वीकार गर्नुहोस् न मात्रै भनेको मैले, हामीबाट यो चाहिँ गल्ती भयो, यो हामी स्वीकार गर्छौँ, यस्तो काम हुँदैन, गल्ती भयो भने स्वीकार गर्न पनि त सक्नुपर्छ नि। गल्ती गरेपछि
हाम्रो कुरा के हो भने हामीले त के भनेको थियौँ भने यो अहिलेको जुन सुधारिएको संसदीय व्यवस्था भनेर जे भन्यौँ यसले पनि जनतालाई सुशासन दिन सक्दैन, स्थायी सरकार स्थायित्व दिन सक्दैन, राजनीतिक स्थायित्व दिन सक्दैन।
कसले दिन्छ त अब?
त्यो नदिने भएकोले हाम्रो त नारा के थियो, हामीले त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पढ्नु न, एकछिन पढ्नु न, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबभन्दा उत्तम विकल्प र निकास हो भनेको थियौँ नि त हामीले, होइन, डाइरेक्ट इलेक्टेड भएर आउने कुरा थियो नि त हाम्रो त।
ठिक छ, म त्यहाँ जान्छु।
त्यो नभएर के भयो, राजनीतिक सहमतिमा हामीले चाहिँ बहुमतको यो प्रकारको हामीले अप्रत्यक्ष प्रकारको यो प्रणालीमा गयौँ, संवैधानिक यो चाहिँ अलङ्कारिक राष्ट्रपतिको प्रणालीमा गयौँ, कार्यकारी प्रधानमन्त्रीको प्रणालीमा गयौँ, जसको कारणले गर्दाखेरि सरकार फेरबदल अथवा यो सुधारेको संसदीय व्यवस्था आज पनि भएन, यसले पनि ठिक ढङ्गले सुशासन दिन सकेन, राजनीतिक स्थायित्व दिन सकेन। त्यसैले हामीले के भनेको संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहित आगामी चुनावमा हामी त दुईटै बहुमत दिनुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी सहित संविधान संशोधन गरेर हामी जान्छौँ।
ठिक छ, काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने एजेन्डा नै ल्याएका छन् त।
तर यहाँ उल्टो, यहाँ सुन्नु है, अब म तपाईँलाई होइन म तपाईँलाई क्लियर म भन्दैछु, जस्तै यसमा अहिले बुझेको कुरा के हो भने यही कुरामा मान्छेले के उल्टो कुरा के गरेर धमिलो पानीमा माछा मार्न खोज्यो भने तपाईँलाई यहाँ ल्याउँदैछु नि त म त।
प्लिज
प्रत्यक्ष निर्वाचित अहिलेको यो अव्यवस्थाको हल भनेको अहिलेको हाम्रो शासकीय संरचनालाई सुधारेर हो, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा गएर हो।
ठिक छ, तपाईँले भनिहाल्नुभयो, म अब आउँछु, तपाईँ आउँछु।
तर यहाँ अहिले के भन्ने हो पढ्नु न, यहाँ अहिले के भन्ने हो भने स्पष्ट गर्नुपर्ने भयो नि त। यहाँ अहिले के भन्ने हो भने होइन, यता यसको सुधार अब छैन, यति हो जे जे हुने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यति हो, अब विकल्प छैन। यो केही विकल्प नभएको हुनाले के गर्ने भन्दा विकल्प राज संस्था हो, पछाडि फर्किने भनेर जे भन्ने नि त्यो होइन, यो पछाडि फर्किने होइन, यो अगाडि बढ्ने कुरा हो।
ठिक छ, म अलिकति ल ठिक छ, म पुण्य सरबाट अलिकति कुरा लिएँ है त।
अगाडि बढ्नको लागि चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष राष्ट्रपतिमा जाने भनेर म क्लियर गरेको मैले।
ठिक छ, अब पुण्य सर, यो अब राज संस्थाको विषयमा तपाईँले भनिहाल्नुभयो, गणतन्त्रका या चाहिँ यहाँका दलहरूमा पनि समस्या छ। अबको विकल्प के, कसरी चाहिँ यो देशलाई जसले बनाइने देश बनाउने हो, देशलाई समृद्ध बनाउने हो, जनतालाई सुखी बनाउने हो, देशलाई धनी बनाउने हो, यसका लागि के छ विकल्प? तपाईँले सोचेको, तपाईँले देखेको के हो? तपाईँ पार्टीको अध्यक्ष हो, तपाईँ जिम्मेवार व्यक्ति हो, होइन?
पहिलो कुरा के बुझ्नु पर्यो भने,
समस्या मात्रै देखाएर त भएन, समाधान पनि त तपाईँले नि त दिनु पर्यो नि त केही।
पहिलो कुरा यो सबैको समस्या के हो भने उहाँहरूका पार्टी हुन् माओवादीहरू। यो देशको विकृतिको जड जब माओवादी यो संसदीय उसमा आयो, सबैभन्दा ठुलो विकृति उहाँहरूका पार्टीमा छ। त्यो प्रचण्डको विकृति, प्रचण्डको खराबी, प्रचण्डको सत्ता मोहले गर्दाखेरि यो सबै विकृति आइरहेको छ। यो अहिले जति पनि देखियो चाहिँ राजावादीहरू टाउको उठाउनेदेखि लिएर सबै कुराहरू आएको छ उहाँको विकृतिले हो। उहाँलाई अवसर आएको थिएन, त्यो ज्ञानेन्द्रलाई जति अवसर आएको थियो 5 वर्षमा ज्ञानेन्द्रले चाहेको भए जति गर्न सक्थे त्यति नै प्रचण्डलाई आएको थियो। 2/3 चान्चुनको बहुमत थियो, सरकार बनाएको थियो। कहाँ गयो प्रचण्ड काम गर्ने बेलामा? पुजारी सार्न गयो, यता के अरे आर्मीको चिफ सार्न गयो। सत्ता केन्द्रित जसरी हुन्छ सत्ता कब्जा गर्ने, विकासको मतलब छैन उसलाई। अनि पछि आयो भोट जनताले दिँदैनन्, 2/3 अर्काले ल्याउँछ, ठुलो पार्टी एउटा छ, दोस्रो ठुलो पार्टी छ, तेस्रो ठुलो पार्टी, उसलाई जतिखेर पनि सत्तामा जानुपर्छ, प्रधानमन्त्री उसैलाई हुनुपर्छ, त्यसैको लागि चलखेल गर्छ। जम्मै विकृतिको जड भनेको अहिले पछिल्लो चरणमा यही प्रचण्ड हो। यही प्रचण्डको कारणले विकृति भएको छ।
त्यसो भए
एकछिन एकछिन पख्नुहोस्। त्यसकारण यो विकृतिमा टेकेर यी राजावादीहरू अहिले उठेका हुन्।
समाधानको कुरा गरौँ न, समाधानको।
अब उहाँलाई म दोष दिन्न, उहाँलाई किन दिन्न भने उहाँ त राजावादीको नाम बेचेर पार्टी बनाउँदै हुनुहुन्छ, किनभने उहाँले निर्वाचन आयोगमा दर्ता भएको पार्टीले हामीले के बुझ्नुपर्छ भने उहाँ राजा मान्नुहुन्न भनेरै त्यहाँ गरेको छ, होइन, संवैधानिक अनुसारले। त्यसकारण अहिले जति पनि अहिले तपाईँ भन्नुहोस्, उहाँलाई अघि तपाईँले माओवादीले के गर्यो त भनेर सोध्नु, एउटा काम भन्न सक्नुभयो?
मेरो प्रचण्डले गरेको यो काम भनेर एउटा काम देखाउनुहुन्छ? अहिले कति वर्ष भयो उहाँहरू आएको छ? कहीँ एउटा कुलो बनाएको छ, एउटा धरहरा बनाएको छ, एउटा खोलोमा बाँध लगाएको छ, कहीँ सडक बनाएको छ, विस्तार गरेका छन् यिनीहरूले आफूले। यो चाहिँ मैले बनाएको गौरव लाग्दो सडक छ, 4 लेनको 6 लेनको सडक कहीँ बनाएका छन्? केही गरे? कुनै पनि काम गरेका छैन यिनीहरूले। सारा खेल यिनीहरूको सत्तामा कसरी सत्ताको गोटी उल्टाउने, सत्ता चेन्ज गर्ने अनि सत्तामा रहिरहने। कुन बेला छ यिनीहरू सत्तामा नगएको? माओवादी भन्ने पार्टी सत्तामा नगएको कुन बेला छ? कुन चाहिँ दलसँग मिलेर झतो जुनसँग मिलेर टाँसिया छ, गएको छ? र यी विकृतिका जड हुन्। अझै पनि अहिले पनि यो मैदानमा किन गएका? मधेसमा गएर त्यहाँ बिहान बिहान गएर भक्का खाँदै पान खाँदै प्रचण्ड हिँडेका छन्। किन हिँडेका यी? किन हिँडेका हुन् भने यहाँ सत्ता अब नमिल्ने हो। यी दुईटा मिलेको मिले हुने भए, यी दुईटा मिलेको मिले हुने भएपछि आफू जान नपाउने भयो अब सत्तामा। यो फाइनल भयो, कहीँबाट नहुने भएपछि अनि अहिले भक्का खान तराईमा हिँडेका छन्। अलिकति यहाँ मिलोस् त केही, अब यसलाई अवसर मानेका छन्। यो राजाले त्यहाँ टाउको उठायो भनेर यो चाहिँ मौका हो, हामी अब सर्वदलीय सरकार बनाउनुपर्छ भन्न आएको यहाँ काठमाडौँ। त्यस कारण यस्ताहरू यो जो आत्मा केन्द्रित र आफू केन्द्रित, एक मान्छेमा केन्द्रित भएर प्रचण्ड यो ज्ञानेन्द्रले बिगारेको पनि त्यही हो। त्यो एउटा व्यक्तिलाई गाली नगर्नु भन्छ, व्यक्ति नै व्यक्ति केन्द्रित हुन्छ र सबै कुरा व्यक्ति केन्द्रित गर्छ त किन व्यक्तिलाई गाली नगर्ने? आइडियोलोजीमा चलेर, माओवादीको आइडियोलोजीमा अनुसारले चलेर गरेको भए त हामी ल सत्तामा बस्दैनौँ, मलाई यो संसद पनि चाहिँदैन, बरु प्रतिपक्षमा बस्छु, म यो सानो दल छु त म किन प्रधानमन्त्री गर्ने, सानो काम गरेर म देखाउँछु भनेर लागेको भए त हुन्थ्यो होला नि त। जसरी हुन्छ प्रधानमन्त्री हुने।
तपाईँ पनि पार्टीको अध्यक्ष हो, तपाईँका नि एजेन्डा छन्, तपाईँका नि सिद्धान्त होलान्, तपाईँको चाहिँ यो देश बनाउने भिजन र मिसन के हो भन्न सोधेको थिएँ। ठिक छ,
पहिलो कुरा यो अहिले संविधान बदल्न जरुरी छ। सबभन्दा पहिला संविधानमा के लेखेको छ यिनीहरूले? सबै निर्देशक सिद्धान्तहरू टक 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 भन्छ र अन्तिममा गएर के भन्छ? यो कानुन बनाएर लागू गर्ने भन्छ। कानुन बनाएर लागू गर्ने भनेको के हो? त्यो कानुन कहिले पनि बनाउँदैन। अनि उता मौलिक हक भन्छ, जनताका खाना पाउने, स्वास्थ्य फ्री, शिक्षा फ्री, सबै थोक भन्छ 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 आएर अनि के भन्छ? यसको मुद्दाको अदालतमा चल्दैन भन्छ, हैन? त्यसमा त्यो मौलिक हकको बारेमा मुद्दा हाल्न पाइँदैन। त्यस कारण पहिलो के छ भने संविधान बदल्नको लागि यो अहिलेको सिस्टम जुन छ, यो सङ्घीयताको संरचना, यो सबै कुराहरू, यो सबै कुराहरूमा आमूल परिवर्तन गर्न जरुरी छ। त्यस कारण यो अहिलेको यो समानुपातिक भन्दै कि तपाईँ पूर्ण समानुपातिकमा जानुहोस्, हैन, अनि कार्यकारी प्रधानमन्त्री बनाउनुहोस्। हामी कार्यकारी राष्ट्रपतिको पक्षमा छैनौँ, उहाँले भनेको जस्तो राष्ट्रपतिको पक्षमा किन छैनौँ भने राष्ट्रपति प्रचण्ड जस्ताहरूलाई हामीले र ज्ञानेन्द्र जस्ताहरूलाई प्रत्यक्ष निर्वाचनमा भोलि यो ज्ञानेन्द्र पनि उठ्न पाउने भए, प्रचण्ड पनि उठ्न पाउने भए, यो मानसिकता भएको मान्छे प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा उठेर भोट दियो भने उसँग सेना पनि हुन्छ, उसँग सरकार पनि हुन्छ, प्रहरी प्रशासन, त्यो के हुन्छ? त्यो त मागो निरङ्कुश हुन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित राष्ट्रपति हामी भन्दैनौँ, त्यो सेनाको अधिकार राष्ट्रपतिमा राख्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै बनाउने हो, हैन? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेपछि उसलाई पूर्ण रूपमा यी सांसदहरूलाई कुनैलाई मन्त्री बनाउने होइन, यी कुन उसलाई कुन मान्छेलाई राख्दाखेरि काम गर्न सजिलो हुन्छ त्यो प्रत्यक्ष निर्वाचित उसले आफ्नो राख्छ, काम गर्छ। र न्यायालयलाई यो पार्टीभन्दा टोटल्ली पार्टीभन्दा बाहिरबाट बनाउनुपर्छ र स्थानीय निकायलाई पूर्ण रूपमा अधिकार दिनुपर्छ। यो अहिलेको जस्तो यहाँबाट सचिव पठाएर के गरेर जुन गरिरहेको छ जोड्नको लागि त्यो होला, राष्ट्रको जोड्नको लागि, तर त्यो सचिव पनि उसले भनेको मान्छेलाई त्यहाँ नियुक्त गर्न सक्ने, त्यो भएर उसलाई पूर्ण रूपमा त्यहाँको विकास कार्यमा उसैलाई त्यो स्थानीय निकायलाई नै दिन सक्ने वातावरण बनाउनुपर्छ। ल हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावादको नयाँ दर्शन विकास गरेका छौँ। त्यो विकास भनेको के हो भने माथिबाट टप टु बटमको जुन कन्सेप्ट छ अहिले विकास गर्ने, माथिबाट विकास गर्ने तल लाद्दै जाने होइन। सबभन्दा गरिब, सबभन्दा निमुखो, सबभन्दा पहिला त्यसलाई दिने भनेको सबैभन्दा पहिला चमारबाट सुरु गर्नु पर्यो, सार्कीबाट सुरु गर्नु पर्यो, जो सबैभन्दा हेपिएको दलित मान्छे छ त्यहाँबाट विकास कार्यहरू सुरु गर्नु पर्यो। यहाँ ठुला ठुला उद्योगपतिहरूलाई मात्र दिने होइन, यहाँ छुट दिने, सारा कुराहरू दिने, यहाँ उद्योगपतिलाई यहाँ कर छुट, बिजुलीको पैसा पनि यिनीहरूलाई छुट दिने, सबै थोक यिनीहरूलाई छुट दिने, तर एउटा चमार र एउटा मुसरले त्यो गरिब जनताले जसको खुट्टामा चप्पल छैन त्यसले केही पनि नपाउने होइन। बटम टु टपको प्रक्रियाबाट विकासलाई लानु पर्यो र पहिला गाउँमा छिर्नु पर्यो, गाउँका विकास कार्यहरू गर्नु पर्यो। यहाँ सहरमा आउने प्रक्रिया बन्द गर्नको लागि तपाईँले गाउँमा हेल्थ पोस्टहरू, गाउँमा स्वास्थ्य केन्द्रहरू, गाउँमा स्कुलहरू, एउटा अहिले यो देशमा कतिवटा पब्लिक लाइब्रेरी छन्, यिनीहरूले शिक्षामा के गरेका छन् भन्ने कुरा तपाईँ हेर्नुहोस्। त्यो युपी भन्ने एउटा यत्रो प्रदेश छ, त्यो युपी भन्ने प्रदेशमा जम्मा 200वटा लाइब्रेरी छन्, पब्लिक लाइब्रेरी। इन्डियाको त्यत्रो करोडौँ जनसङ्ख्या छ। तपाईँ केरलमा जानुहोस्, 8334वटा लाइब्रेरी छ त्यहाँ, पब्लिक लाइब्रेरी। यहाँ खोइ एउटा पब्लिक लाइब्रेरी कहिले बनायो अरे? कुनै प्रचण्डले पब्लिक लाइब्रेरी बनाएको सुन्नुभएको छ तपाईँले?
ठिक छ, तपाईँले के गर्नुहुन्छ भन्ने जाउँ न, व्यक्तिमा फेरि अलिकति चपटिएर नजाउँ अलिकति।
के होइन, व्यक्ति नै जान्छ नि सर। पार्टी जुनले विकृति गरेका छन्,
होइन यस्तो क्या, सुन्नु न,
ठिक छ, होइन मैले
व्यक्ति भन्नुको मतलब के हो भने,
यसमा म दुईवटा कुरा राखौँ।
तपाईँलाई उहाँलाई मैले बोल्थेँ, अहिले तपाईँ आउँछु म, प्लिज।
एकछिन सर, व्यक्ति भन्नुको मतलब के हो भने माओवादीको अध्यक्ष प्रचण्ड हो, प्रचण्ड व्यक्ति होइन, त्यहाँ प्रचण्ड अहिले संस्था हुन्। जसरी अहिले ज्ञानेन्द्र उहाँहरू सबैको प्रतिनिधित्व ज्ञानेन्द्रले गर्नुहुन्छ भने म ज्ञानेन्द्र भनेको उहाँ सबैलाई भने हो, मैले केपी ओली भने, मैले केपी ओली एउटा व्यक्तिलाई भने होइन, मैले एमालेलाई भने हो। त्यस कारण यो के त्यो त्यो
तपाईँ माफ गर्नुहोस् है, हाम्रो प्रतिनिधित्व ज्ञानेन्द्रले गर्नुहुन्न, मेरो प्रतिनिधित्व मेरो पार्टीको अध्यक्ष राय लिङ्गदेलले गर्नुहुन्छ।
त्यसो भए अनि राजा चाहिन्छ भनेर तपाईँहरू किन हिँड्नुभयो त?
हाम्रो आस्थाको कुरा हो। राजा किन मैले राजा चाहिन्छ भन्नलाई चाहिँ तपाईँको मेरो प्रतिनिधित्व उसले चाहिँ तपाईँ गरेको हुन्छ। मेरो प्रतिनिधित्व म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुँ, मेरो प्रतिनिधित्व राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलले गर्नुहुन्छ।
त्यसो भए त ठिकै छ।
राजा ज्ञानेन्द्र चाहिँ तपाईँ राज संस्थामा चाहिँ तपाईँको होइन, राजा चाहिँदैन भनेको छैन, राजा चाहिँदैन भनेको छैन।
राजा चाहिँदैन भन्नुभयो भने अझ राम्रो हुन्छ, किनभने तपाईँहरूको विधानमा छैन नि त।
मेरो विधानमा के छ के छैन भन्ने कुरामा तपाईँ नजानुहोस्।
विधानमा नभएको कुरो किन भन्नुहुन्छ त?
हाम्रो यो घोषित कुरा हो।
विधानमा नभएको कुरो किन भन्नु?
अब विषय यसो गरौँ, अब तपाईँलाई प्रश्न गरेँ मैले, त्यसो भए अब यही राज संस्था याको कुरै भइरहेछ, त्यसो तपाईँहरूले अब यो सडकबाटै, यही सडक सङ्घर्षबाटै राज संस्था पुनः स्थापित या स्थापना गर्ने हो या अन्य कुन बाटा हुन्?
हामीले भनिरहेका, हामीले क्रियाशील राजनीतिक दलहरूलाई चाहिँ तपाईँको सौहार्दपूर्ण ढङ्गले हामीले चाहिँ तपाईँको सन्देश गरिरहेछौँ। आउनुहोस्, अब बसौँ, सम्मेलन गरौँ, गोलमेज सम्मेलन या बृहत सम्मेलन, छलफल के गर्ने गरौँ, सबै बसेर चाहिँ तपाईँको गरेर एउटा नयाँ समझदारीमा जाउँ। एउटा नयाँ समझदारीमा के गरौँ त भने चाहिँ तपाईँको राष्ट्र प्रमुखमा राज संस्था कायम गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कायम गरौँ, पूर्ण समानुपातिक चाहिँ तपाईँको यो चुनावी प्रणाली गरौँ, सङ्घीयताको खारेज गरौँ, होइन, सांसदले मन्त्री बन्न नपाउने चाहिँ तपाईँको नियम हामीले गरौँ। यो हाम्रो पार्टीको चाहिँ तपाईँको यो हाम्रो चाहिँ के अरे एजेन्डाहरू हुन्, यो कुराहरू लागू गरौँ। अब यसमा भएन कहाँ कहाँ के केमा छलफल गर्नु छ आउनुहोस् न त गरौँ, यो हामीले भनिरहेका छौँ। यही संसदबाट, संसद अहिले पनि चालु छ, आखिर चाहिँ तपाईँको राजनीति गर्ने यहीँकै राजनीतिक दलहरूले हो। भोलि राष्ट्र प्रमुख राज संस्था आइसकेपछि पनि चाहिँ तपाईँको सुन्नु न, आएपछि पनि त तपाईँको यो देशमा प्रधानमन्त्री हुने नै चाहिँ तपाईँको फेरि एमालेकै मान्छे हो, फेरि माओवादीकै हो, फेरि काङ्ग्रेसकै हो, फेरि राप्रपाकै हो, यहीकै मान्छे हुने नै हुन्।
तयार हुन्छन् त? होइन, दलहरू तयार हुन्छन् त, होला नि त।
हामीले राज संस्था चाहिँ तपाईँ लिएर आएर चौराबाट मान्छे लिएर आएर चाहिँ तपाईँ शासन गर्न दिने भने त होइन नि त। र हामीले चाहिँ तपाईँको यो गुडिरहेको रथको चक्का पछाडि फर्काउन पनि चाहेका होइनौँ। यो जनताको मागलाई चाहिँ तपाईँको हामीले चाहिँ अगाडि सारेका हुन् नि। हामीले गरेको चाहिँ तपाईँको त्यस्तो कुरा हो होइन। अब यो कुरामा चाहिँ तपाईँको राजनीतिक दलहरू तयार भएर चाहिँ तपाईँको नवीन समझदारीको निमित्त चाहिँ तपाईँको आयो भने ठिक छ, आउनुहोस्। आउँदाखेरि चाहिँ तपाईँको यसले मुलुकलाई चाहिँ तपाईँको थप क्षति पुर्याउँदैन। अब भएन भने चाहिँ तपाईँको विद्रोह गर्ने अधिकार चाहिँ तपाईँको जनतालाई फेरि सदैव रहन्छ। हेर्नुहोस्, जनतालाई विद्रोह गर्ने अधिकार सदैव रहन्छ होइन।
तपाईँहरूले राज संस्था, होइन मैले प्रश्न गरेँ नि, तपाईँहरूले राज संस्था पुनः स्थापित गर्ने भनेको तपाईँहरू आन्दोलनलाई झर्काउँदै जाने, त्यसका माध्यमबाट उनीहरूलाई गलाउने र संवाद, छलफल र परामर्शबाट नै एउटा सहमति गरेर राज संस्था पुनः स्थापना गर्ने,
जनताले विद्रोह गरे भने आन्दोलन त राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको कार्यक्रम त घोषणा गरिसक्यो। नेपालमा राज संस्था स्थापना लगायत मैले अघि भने 4-5 वटा बुँदा त्यसको निमित्त घोषणा गरिसकेको छ होइन।
त्यही त भने तपाईँहरूको चाहिँ यही हो मूल।
अब संवादमा आएनन्, सहकार्य गरेनन्, सहमति मार्फत भएन भने जनताले विद्रोह गर्छन्। जनताले विद्रोह गर्ने अधिकार जनतालाई रहन्छ। जनताले सडकबाट विद्रोह गर्यो भने राज संस्था स्थापना हुन्छ। यो हुन्छ, हेर्नुहोस्, यो कोही भ्रममा नपर्दाखेरि हुन्छ। नेपाली जनताले अहिले चाहिँ तपाईँको देखि हेर्नुहोस्,
कसरी हुन्छ त? होइन, कसरी हुन्छ त्यो मलाई दिनु न, भन्नु न, कसरी हुन्छ? काङ्ग्रेस, एमाले, माओवादी तयार हुन्छन् के तपाईँहरूलाई जस्तो भनौँ न, या के भारत, अमेरिका या चीन कि कसैले अब यहाँ एउटा विषय पनि भइरहेको थियो
तपाईँ काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेस एमाले माओवादीले पनि नेपाली जनताकै प्रतिनिधित्व गर्ने हो बाबा। अस्ति त्यो राजा ज्ञानेन्द्रलाई त्यहाँ समर्थन गर्न, स्वागत गर्न जाने माओवादीका मान्छे पनि प्रशस्त थिए त्यहाँ, एमालेका पनि मान्छे थिए, काङ्ग्रेसका पनि मान्छे थिए। नेपाली जनताकै प्रतिनिधित्व गर्ने हो यहाँका क्रियाशील राजनीतिक दलहरूले होइन। यो त नेपाली जनताले गर्ने विद्रोह हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको त नेतृत्वमा मात्रै हुने हो, हामीले त आह्वान गर्ने हो। त यो विद्रोह चाहिँ तपाईँको यसरी भयो भने तपाईँ एउटा कुरा सम्झिनुहोस् न, जनताले चाहँदाखेरि के हुँदैन। बङ्गलादेशमा जनमत कतातिर थियो, कतातिर थियो जनमत? आखिर विद्रोह जनताले गरे नि त होइन। त्यहाँका राजनीतिक दलहरू त अझै पनि छन् नि त
अनि पश्चगामी या पछाडि फर्किने बाटै हुँदैन। पछाडि किन फर्किने? अगाडि बढिसक्यो देश, जनता अगाडि बढिसके, यो लोकतन्त्र
होइन। कसले पछाडि फर्किने भनेको छ भने
होइन, प्रक्रिया
अब समाजवाद
पछाडि फर्किने कसले भनेको छ होइन?
चाहिँ बताइदिनु न, प्रक्रिया चाहिँ के हो त?
पछाडि फर्किने त कसैले पनि भनेको छैन।
कसरी चाहिँ आउँछ त राजा? प्रक्रिया बताइदिउँ
राजा चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको लिएर आउने भने
ल। 5 लाख मान्छे आयो अरे, अब कसरी आउँछ त भन्नु नि त?
होइन तपाईँको होइन, राज संस्था नेपालमा चाहिँ तपाईँको स्थापना गर्नुपर्छ भनेर सबभन्दा पहिला राजनीतिक दलहरू सकारात्मक बनौँ हामीले भन्यौँ।
जनता उर्ली 5 लाख जनता बन्दैनन्। अब भन्नुहोस्, अर्को प्रक्रिया भन्नु।
भन्नु होइन, तपाईँले कुनै दलकै प्रतिनिधित्व गर्नु के बन्छ भन्दैन यार। तपाईँले भन्ने कुरा हो र तपाईँले दलको
बन्दैनन् अरे, अब प्रक्रिया त दिनु पर्यो नि तपाईँले। यो 1 छ 2 छ 3 प्लानिङ दिनु पर्यो नि त।
तपाईँले प्रतिनिधित्व गर्ने दलसँग कति मान्छे छ भन्नु न।
तपाईँसँग प्लानै छैन, तपाईँहरू त प्लान छैन।
तपाईँ मसँग प्लान छ कि छैन?
तपाईँहरू के गरिराख्नु भएको छ भने तपाईँहरू आफ्नो भोट ल्याउनको लागि बेकारको यो हल्ला गरिराख्नु भएको छ।
मसँग प्लान छ कि छैन? तपाईँले मैले त होइन, तपाईँले कोही जनताको पनि प्रतिनिधित्व गर्नुहुन्न,
यसो दुर्गा प्रसाईले लाउन आँट्यो, अब हामी ल्याउँ, यो हामीतिरै फर्काउँ भन्नलाई हो।
ठिक छ, तपाईँ
त्यसैले तपाईँले जनतासँग लिनुहोस्।
त्यो बेकारको कुरा हो।
ल सक्नु, ठिक छ, म अब अलिकति उहाँसँग गएँ, ठिक छ, सक्यो तपाईँको।
रह्यो कुरा के भने रह्यो
जब अब जनताको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, हामीले जनताको प्रतिनिधित्व गर्दैनौँ भने अब यस्ता केटाकेटी कुरा गरेर
होइन होइन, सुन्नु न, म चाहिँ सत्य हुन्छु।
होइन, एउटा दुईवटा कुरा गरौँ न, जस्तो एउटा दुईवटा कुरा गरौँ न, जस्तो मलाई के लाग्छ भने जस्तो यो
1 2 3 हुनु पर्यो नि त, राजा आउँछ भने कसरी आउँछ त?
जति पनि जाति क्षेत्र समुदाय वर्ग लिङ्गका मानिसहरूले र त्यसको प्रतिनिधित्वहरूले अहिले जुन जसरी देशमा नेतृत्व गरिरहेका छन् नि, अब यो कुरालाई उल्टाएर पछाडि फर्काउने भन्ने कुरा एउटा सम्भवै छैन, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, अब उहाँहरूले राज संस्थाको कुरा गरेको कुरामा पनि यहाँ मलाई सम्झेर म अहिले कुरा गर्दा उहाँहरूले कुन राज संस्थाको कुरा गर्नुभएको, यहाँ त नेपाली जनताको मानसिकता कस्तो छ भने त्यो राज संस्था जो परम्परागत राज संस्थाको रूपमा त्यो हिजो थियो, त्यो त 58को जेठ 19 गतेदेखि नै त्यो कुरा सबै सकिसक्यो। अहिलेको यो देखावटी वा त्यसको चाहिँ एउटा चाहिँ हिङ बाँधेको, हिङ नभए पनि हिङ बाँधेको टालोले काम चलाउने भन्ने जस्तो जुन राज संस्था उहाँहरूले बोकेर हिँड्न खोजिराख्नु भएको छ नि, अब त्यो त तपाईँहरू विद्रोह त के, तपाईँहरू सडकमा गएर चाहिँ तपाईँहरूले जतिसुकै बन्दुकै बोकेर तपाईँहरू फेरि अब भूमिगत नै भए पनि त्यो फर्किने स्थिति छैन। अब फेरि राज संस्था ज्ञानेन्द्रको नाममा वा फेरि हिजोको शाहवंशीय राजाको नाममा वा त्योभन्दा अगाडिका विभिन्न मल्ल राजा, होइन त्यहाँ भएन भने मल्ल राजा, मल्ल राजा भएन लिच्छवी, लिच्छवी भएन भने अघि उहाँले भन्नु यस्तो महेशपालतिर फर्क्यौँ भन्दा पनि अब यहाँ कोही भनेर पनि राज संस्थामा अब नेपाली जनता मूर्खतापूर्वक फेरि फर्किनेवाला छैनन् क्या। किन यति धेरै
भनेपछि अन्तिममा
त्यो त तपाईँको नै कुरा हो, त्यो त तपाईँको नै कुरा हो।
त्यो फाइदा हुन्छ कि होइन? यस होइन, तपाईँ बोल्दा मैले सुनेको छु, प्लिज। म त्यसमा के छ भने यो राजतन्त्र आउँदा फाइदा छ कि बेफाइदा छ भनेर 8-10वटा 8-10वटा पोइन्ट बनाउने हो भने फाइदामा 5वटा होला, तर बेफाइदामा चाहिँ करिब 50वटा हुन्छ क्या। यो कुरा त आम जनताले छुट्याएको छ नि त क्लियर होइन।
होइन सर, 5वटा होइन, एउटा पनि फाइदा छैन सर, एउटा पनि छैन।
ल मानौ त्यो उहाँहरूले, ल मानौ बायस नहौ भन्दाखेरि पनि क्या, ल मानौ त्यो हुँदाखेरि पनि त्यस्तो होला नि।
होइन उहाँहरूले भनेको हिजो राजा हुँदाखेरि देशको शान मान गरिमा
त्यसले गर्दा अब
कहाँ थियो सानमान?
विश्व सामु चर्चित थियो, या चाहिँ राजालाई भनेको एउटा सम्मान थियो, आज चाहिँ राष्ट्रपतिलाई के सम्मान छ भनेर उहाँहरूले भन्दै गर्नुहुन्छ।
र त्यही भएर अब यहाँ कस्तो भने नि, त्यही भएर मैले के भनेको भने त्यो राज संस्था फर्काएर त्यसको वरिपरि हिजोको चाहिँ त्यो जुन मण्डले प्रकारका मण्डलेका नेताहरू प्रमुखहरू थिए, तिनले चलाएका शासनहरू जस्तो जुन सपना त्यहाँ वरिपरिका केही मान्छेले देख्न खोजेका छन् नि, अब त्यो कुनै हालतमा पनि अब त्यो सम्भव छैन, त्यो कुनै हालतमा त्यो सम्भव छैन।
भनेपछि निष्कर्ष तपाईँहरूले राज संस्था पुनः स्थापित हुने सम्भावना देख्नु भएको छैन।
अहिलेको व्यवस्थाको विकल्प भनेको छैन। अहिलेको समस्याको विकल्प भनेको आगामी निर्वाचनमा जनताले कुनै एउटा पार्टी जसले यो कुनै एउटा नेतृत्व जसले यो देशलाई, देशका अहिलेका तमाम समस्याहरूलाई, अहिलेको निराशालाई आशामा बदल्न सकोस्, संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहित तमाम देशको अहिलेका प्रमुख एजेन्डाहरूमा, प्रमुख समस्याहरूमा त्यो काम गर्न सक्ने पार्टीलाई छानेर मतदान गरेर 2/3 बहुमतबाट यो सबै कुराको समस्याको समाधान गर्ने गरी आगामी निर्वाचनमा जनताले यो कुरालाई सच्याउनुपर्छ। त्यो कुरा लिएर सबै राजनीतिक दल जानुपर्छ। अहिले जसरी यो चाहिँ प्रतिगमन मौलाउन खोजिरहेको अनि केही धमिलो पानीमा माछा मार्न खोजिरहेका केही मान्छेहरू बौलाउन खोजिरहेका छन्, तिनलाई तह लगाउन राज्य सबै राजनीतिक दलहरूको बिचमा अग्रगमन सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्नेहरूको बिचमा एउटा साझा सङ्कल्प हुनुपर्छ कि यो व्यवस्थाको विकल्प, यो व्यवस्थाको सुधार हो, प्रतिगमन होइन भन्ने साझा सङ्कल्प हुनुपर्छ। हामी त्यही कुरामा छौँ।
ओके, एकै शब्दमा तपाईँहरूको यो अहिलेको निर्णायक आन्दोलन भन्नुभएको छ, यो निर्णायक आन्दोलन तपाईँहरूको चाहिँ राज संस्था पुनः स्थापना नगरिकन तपाईँहरू थाक्नुहुन्न?
चैतको दोस्रो हप्तादेखि हाम्रो निर्णायक आन्दोलन सुरु हुन्छ। राज संस्था नेपालमा स्थापना नभइकन चाहिँ तपाईँको यो आन्दोलनले विश्राम पनि लिँदैन। कति समय लाग्छ त्यो हामीलाई थाहा छैन। राज संस्था नेपालमा स्थापना हुन्छ, त्यसको निमित्त सकेसम्म सबै राजनीतिक दलहरूले हामीलाई साथ, सहयोग र समर्थन गर्नुहोस्। होइन भने जनताले विद्रोह मार्फत राज संस्था स्थापना गर्छ। त्यो दिनको पर्खाइमा सबैजना बस्नुहोस्।
ओके, सरले त यो कुरा भनिसक्नु भएको छ। हस्, कार्यक्रममा
कहाँ कसरी हुन्छ त्यो?
मेरो अन्तिम कुरा के छ भने यदि पूर्व
त्यो कहाँ मिल्छ त्यसरी सर? अरू कुरा भनिसक्नु भएको छ।
राजा ज्ञानेन्द्रले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुने बेलामा दलहरूले जुन उदारता देखाएका छन्, बढी चुदुरबुदुर गरेको खण्डमा पक्राउ गर्नुपर्छ र थुन्नुपर्छ, सबै सम्पत्ति जफत गर्नुपर्छ।
त्यो चाहिँ गरिहाले हुन्छ, फेरि त्यो चाहिँ आजै गरिहाले हुन्छ, त्यो आजै पक्राउ गरिहाले हुन्छ। सारा राज्य संयन्त्र अर्कैतिर छ, राजा ज्ञानेन्द्रसँग अहिले के पनि छैन। यही सरकारले उपलब्ध गराएका केही पुलिसहरूले उहाँलाई चाहिँ तपाईँको सुरक्षा दिएर राखिरहेका छन्। आजै निर्णय गरेर बेलुका नै थुनिहाले हुन्छ। त्यो दम छ, त्यो तागत छ।
होइन त एउटा कुरा यो एउटा के गर्नु भएन भने होइन, सङ्क्षिप्त हो, उग्र दक्षिणपन्थी र उग्र वामपन्थीलाई बोल्न दिने अनि बिचबाट हामीलाई बोल्न नदिने भन्ने कुरा त अलिक ठिक भएन होइन, त्यो कुरा मिल्दैन।
होइन सर, समय सक्यो, अलिकति थोरै मात्रै, समय सक्यो, थोरै मात्रै, एक आधी मिनट मात्रै सर प्लिज। होइन होइन, मैले बोल्न पर्याप्त दिएको छु, सकिनु मात्रै।
मुख्य कुरा के भने उहाँको लडाइँ भनेको दुर्गा प्रसाईसँगको हो, राजा ल्याउने लडाइँ होइन यो। दुर्गा प्रसाईले उनीहरू उहाँहरूको मत लान आँट्यो, अब दुर्गा प्रसाईको मत तान, उहाँहरूको लडाइँ त्यो।
त्यो हाम्रो कुराको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ।
अब उहाँहरूको भनेको एकछिन, अब उहाँहरूको के हो भने, उहाँहरूको समस्या के हो भने उहाँहरूले जति विकृति विसङ्गति जे जे गर्नु भएको छ अहिले त्यो उहाँहरू साँचिन जरुरी छ।
ठिक छ, सकिन तपाईँ भन्नुहोस् थोरै।
दलहरूले 52 सालदेखि देखिएका अनुहारहरू नै अहिलेसम्म छन्।
होइन सुन्नु न, उहाँले के भने नि, उहाँले चाहिँ अरू सबैलाई गाली गरेर नि,
उहाँहरू सचिसकेपछि यो राजा आफै हराएर जान्छ, यो आफै हराएर जान्छ।
अरू जानु।
उहाँहरू अरू सबैलाई गाली गरेर कस्मेटिक एजेन्डा बनाएर अनि अरू सबैलाई अर्ती दिने उहाँले पनि त्यो बन्द गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजनालाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।